त्यो कुराहरूको जवाब दिनु होला है, म आशावादी छु।
प्रकाश सर नै खेदाउनु भयो तपाईँहरूले। उहाँलाई अलिक थाहा रहेछ तपाईँको चाहिँ आजभन्दा अगाडिको पनि त तपाईँको चाहिँ नि औषधिको विषयमा यस्तै भइरहेको थियो, अहिलेको पनि त्यही दोहोरिया त हो भन्ने कुरा के नजायज हो त नि? कि कसो भन्नुहोस् त? नेपालमै बसेको चाहिँ नि, नेपालमै बनेको चाहिँ के चाहिँ औषधिको नाम भन्नुहोस् त तिन चारवटा। एउटा त प्राकृतिकले बनाइदिएको बिकुमा भइगयो, अर्को पाखनबेत भइगयो,
होइन, स्वदेशी कम्पनीले उत्पादन गर्ने औषधिहरूलाई बढी प्राथमिकता दिने भन्ने कुराहरू छ कि।
सिटामोल खानुहोस् न। तपाईँको शरीरमा चाहिँ सिटामोलको कमी रहेछ, सिटामोल खानु।
होइन, एउटा बिकमा भइगयो, अर्को पाखनबेत भइगयो, अर्को हर्सुर भइगयो, अर्को हलेतो भइगयो, होइन? अनि तपाईँको चाहिँ के अरे त्यो यार्सर गुम्बा भइगयो, काला शिलाजीत हाम्रोमा भन्दा अरूकोमा धेर पाउँदो रहेछ है, काला शिलाजीतसँग नसकिने रहेछ, हामीले त त्यति निकाल्नै नसक्दो रहेछौँ है।
तितेपाती, सतुवा,
त्यो त ऐँसेलुका टुप्पा पनि पर्छन् हो,
सतुवा भयो हजुर,
ऐँसेलुका टुप्पा पनि पर्छन् त्यस्ता गर्ने हो भने त।
वन लसुन,
गुजुर गाँठे भइगयो, गुजुर गाँठे हुन्छ नि, गुजुर गाँठे नेपालमा छैन, त्यति छैन गुजुर गाँठे नेपालमा, थोरै छ।
तितेपाती, ऐँसेलुका टुप्पा।
नेपालमा भन्दा त गुजुर गाँठे त आसाममा त कति हो कति, आमामामा जङ्गल जानुपर्छ, जताततै गुजुर गाँठे नै मात्रै भेटिन्छ त्यता।
घोटाप्रे छ कि नै? घोटाप्रे ज्वरो आयो गजब हुन्छ।
घोडताप्रे पनि नेपालमा छैन त्यति धेरै, नेपालमा त्यति छैन घोडताप्रे कि। घोडताप्रे त तपाईँको त त्यो त त्यहाँभन्दा त यहाँ नेपालमा भन्दा बढी इन्डियामै छ क्या। इन्डियामा त आमामामामा घोडताप्रे त तपाईँको त त्यो हुन्छ नि तपाईँको झन्डै घुँडा घुँडा जति नै अग्लो अग्लो घोडताप्रे देखेको छु क्या मैले, बुझ्नुभयो? यहाँ नेपालको अलिक छोटो छोटो हुन्छ घोडताप्रे। अरू के छ र नेपालमा भन्नु त? हर्रो बर्रो अमिलो अमाला भइगयो, अमलामा र हर्रा बर्रामा पनि नेपालभन्दा धेरै इन्डियाको त्यो ट्रपिकल रेन फरेस्टमै हुन्छ, अत्यन्तै हुने क्या।
पानी अमला नि हुन्छ औँलो, पानी अमला।
पानी अमला चाहिँ अलिकति पहाड पहाड परेको ठाउँमा हुन्छ।
किडनीको पत्थरी फाल्दो रहेछ कि यसले चाहिँ।
पानी अमला हुन्छ। बरु पानी अमला नेपालमा राम्रो छ होला, नेपालमा भन्दा पानी अमला धेरै अलिकति भुटानमा धेरै हो क्या। भुटानको तपाईँको चाहिँ यो सर्बङ डिस्ट्रिक्ट भयो, साम्डु जङ्खर भयो, साम्ची साइडतिर त्यतातिर अलिक धेर हो है। अनि अर्को हुन्छ तपाईँको चाहिँ के भन्छ त्यसलाई चाहिँ गुरुबजो भन्छ क्या। गुरुबजो पनि त्यतै पानी जहाँ धेर पर्छ त्यतै हुन्छ, मेघालयतिर धेर हुँदो रहेछ। नेपालमा हुने प्योर चाहिँ भन्दिनँ नि त, त्यो ए नेपालमा हुने भने यर्सा गुम्बा चाहिँ एकदम 100% है दामी हो नेपालको यर्सा गुम्बा। अर्को हुन्छ फच्याङ भन्ने जङ्गली अदुवा जस्तो हुन्छ, त्यो फच्याङ पनि तपाईँको हजुर
हेर्नुहोस् नेपाल गुडविलजी, नेपालमा झोले हुन्छन्, हेर्नुहोस् झोले झोले हुन्छन्।
आसाममै धेर हो फच्याङ। तपाईँलाई फच्याङ भनेको के हो थाहा छ? एउटा जङ्गली अदुवा हुन्छ, तपाईँले त्यो अदुवा काटेर टोक्दाखेरि चाहिँ तपाईँको पररररररररर गरिदिन्छ क्या, पुरै तपाईँको जिब्रोमै नमन्याप्स ल्याउँछ।
थाहा छैन।
त्यो चाहिँ के गर्छ भने तपाईँको पिलो फुटाउँदाखेरि त्यसलाई कुटेर पिलोको वरिपरि हालिदिने हो क्या, त्यसको रस, त्यसको चाहिँ त्यो बाक्लो रस हालिदिने, अनि तपाईँको पिलो फुटाउने, तपाईँको पिलो कहिले फुट्यो कहिले निचोर्यो तपाईँले केही पनि थाहा पाउँदैन, त्यस्तो हुन्छ है।
अनि औँलो भ्रष्टाचारीको औषधि चाहिँ सुदन गुरुङ हो कि होइन बालेन शाह? यो कुरो बताइदिनुहोस् ल। उखत।
भ्रष्टाचारीको औषधि त सुदन गुरुङ हो जस्तो देखिएको छ अहिलेसम्म, अहिलेसम्म देखिएको छ।
पोलियो थोपै अनि दुई थोपा होइन?
सुदन गुरुङको नाम लिनु बित्तिकै म तर्सिन्छु किन त्यस्तो त।
के थाहा, केही गर्नु भएको छ कि के हो कुरो?
एनिवे साथी हो, नेपालमा पनि छ, छनु चाहिँ टन्नै छ। तपाईँहरूलाई थाहा छ एक खालको चाहिँ यत्रो यत्रो गाँठे गाँठे परेको हुन्छ, त्यो झ्याउ चाहिँ रुखमा पलाउँछ है। अनि त्यो पनि ठुलो औषधि हुन्छ, तर त्यो पनि मैले उतै हेर्देखेको छु कि। म त किनभने बचपनसितै जङ्गल जता जता जङ्गल तता ततै कुदिहिँड्ने मान्छे हो कि। तपाईँको मेरो फ्यामिली नै तपाईँको गोठालेको सन्तान हो क्या म। 100 माउ, 200 माउ, 300 माउ भैँसी पाल्ने, जङ्गल जङ्गलमा जङ्गलहरू गाईबस्तु चराएर हिँड्ने है, त्यस्ताको सन्तान हुँ म। त्यो भएको भएर तपाईँको इन्डियाको ठुल्ठुलो जङ्गल, यता नर्थ इस्टतिरको ठुल्ठुलो जङ्गल सबै चारेको छु है। मेरो हजुरबाको ठुला नै तपाईँको चाहिँ गोठ थियो मेघालयमा।
ने ए अच्छा, अच्छा।
मेरो है मेरो
म झन्डै सोध्न थालेको थिएँ, हेर्नु गुडविल सर नेपालबाट चराउँदा चराउँदै इन्डिया पनि पुग्नुभयो, मेघालय।
हो, भएकै त्यही हो, भएकै त्यही हो। तर आदिकालमा यी झापाको बाहुनडाङ्गीदेखि गाईबस्तु चराउँदै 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 भुटानको जङ्गलमा पुगे।
ए।
भुटानको त्यो साउदर्न भुटानको भयभरको जङ्गल सबै सके मेरो पिता पुर्खाले गाईबस्तु चराएर।
है। त्यहाँदेखि चराउँदै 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 आसामतिर निस्केँ। अनि आसामदेखि फेरि चराउँदै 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 अरुणाचलतिर गएँ। अरुणाचलदेखि चराउँदै चराउँदै मेरा माउली खालेर चाहिँ तपाईँको मेघालयको जङ्गलमा पुगेँ गाईबस्तु चराउने।
अनि यो पुरै तराई फिल्ड त जङ्गल थियो रे।
गुडुल सर, अनि तपाईँ एकचोटि चराएपछि घाँसै कहिले नपलाउने हो क्या हो?
होइन, कस्तो हुँदो रहेछ भने नि यो तपाईँलाई यो जङ्गल डुल्लाहरूको चाहिँ के हुँदो रहेछ भने नि सर, जङ्गल डुल्लाहरूको मिठो कहानी हुन्छ क्या।
घाँसै नपलाउने, त्यसको अगाडि बढे बढै गर्नुपर्ने हो।
यो गाईबस्तु लिएर हुने गोठ लिएर हिँड्ने मान्छेको कहानी मिठो के हुँदो रहेछ भने तपाईँले अहिले आइफोन 10 लिनुभयो, फेरि तपाईँको त्यो माइन्ड अपग्रेड हुन्छ र आइफोन 12 लिनु मन लाग्छ, आइफोन 13 लिनु मन लाग्छ नि।
नयाँ घाँस चाहियो भनेपछि
एक्ज्याक्टली यो गाईबस्तु लिएर हिँड्नेको पनि ठ्याक्कै उसलाई
नयाँ नयाँ घाँस खोज्दै खोज्दै खोज्दै।
ल तपाईँले धेरै जङ्गल घुम्नु भएको रहेछ सर, होइन?
चितवनको जङ्गलले पुगेन, त्योभन्दा बेटर जङ्गल चाहियो के। अँ अँ
जङ्गल घुमेको कारणले अब कतिवटा औषधि पत्ता लगाउनु भयो त?
ए हामी त त्यो मलेरियाले भेट्दाखेरि कुलेनको जरा कुटेर खुवाउँथ्यो मेरो बाबा आमाले, कहिले बाहिरको त्यो औषधि खुवाएन है।
हजुर।
तपाईँको चाहिँ निमोनिया हुँदाखेरि अर्कै एक खालको झारपात कुटेर खुवाउँथे, कहिल्यै औषधि खुवाएन। मेरो कुमकुममा त्यो सानो सानो टिका हुन्छ नि तपाईँको, सुई लगाएको छैन मेरोमा, मैले लगाएकै छैन जिन्दगीमा। त्यो यस्तो कुमकुममा यस्तो तपाईँहरूको यस्तो सोल्जरमा लाउँछ नि सुई, सानो सानो दाग हुन्छ नि, मेरोमा छैन है, लगाएकै छैन। यहाँ आउँदाखेरि अमेरिकन गभर्मेन्टले मेरो बाबाआमालाई गाली गरे, त्यो किन नलगाइदिएको भनेर है, लगाउनै परेन।
हेर्नुहोस्, त्यति बेला हेर्नुहोस्, कोभिडको बेला त्यो के सुई भन्ने लाउनै पर्ने अनिवार्य बनाएको थिए मलाई पनि, होइन?
हजुर,
त्यो पाउडर क्रस गर्नको लागि त्यो लाइन हेर्नुहोस् मैले
मैले पनि लाएन, मैले पनि लाएन।
त्यो खोप ला कि ला भनेर त्यो मान्छेहरूलाई कमजोर गराउने हो झन् त्यो इन्जेक्सन।
अनि सुन्नुहोस् है, अब पिलो फुट्दाखेरिको तपाईँलाई मैले भनिहालेँ है, बुढाबुढी अर्थराइटिस हुँदाखेरि पनि त्यही खुवाउँदो रहेछन्, त्यो पनि मैले देखेँ है नि। तपाईँको त्यो रिङ्गाटो सिँगाटो लाग्दा ओर्दा पुत्का भन्ने एक खालको मौरी हुन्छ, त्यसको टुटी हुन्छ फुत्तै बाहिर निस्केको सानो यत्रो न सेतो, देख्नुभएको छ कि छैन पुत्काको टुटी? त्यो चाहिँ पुत्का भनेको चाहिँ एकदम कालो मौरी हो कि एकदम सानो हुन्छ। त्यसको चाहिँ म चाहिँ तपाईँको चाहिँ नि निमोनिया सिमोनिया हुँदा ओर्दाखेरि खुवाउने, अनि त्यसको टुटी चाहिँ रिङ्गाटो ओर लाग्दा ओर्दाखेरि पोलेर नाकमा सुहाउँथेँ क्या, र निको पनि हुन्थ्यो है। अर्को हुन्छ चिराइतो भन्ने, कल्ल बिख हुन्छ त्यो चाहिँ तपाईँको चाहिँ नखानु, धेरै खायो भने मर्छ पनि भन्थे बुढाबुढीले, खाना दिँदैन पनि थिए। तितो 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 तितो, केटाकेटी अत्याधिकै बिराम भयो भने चाहिँ पानीमा उमालेर यति यति चुसुक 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 खुवाउँथे। रुगा खोकी लाग्यो केही भयो त्यस्तो खालको भने केही दिन पछाडि चाहिँ त्यो साह्रो ज्वरो आएको बेला नि केही दिन पछाडि चाहिँ त्यो नानी बिस्तारै बिउरिन्छ क्या। त्यो तपाईँ चिरोते खाइसकेको नानीहरू एकैतालमा वात्त बिउरिँदैन, त्यस्तो हाई डोजको हुँदो रहेछ त्यो चिराइतो भन्ने है। अब ए त्यस्ता त्यस्ताहरू थियो तपाईँको यो चाहिँ जङ्गलमा। अनि यो तपाईँको चाहिँ नि हुन्छ नि शरीर सुकेको मान्छेहरूको, शरीर सुकेको मान्छेलाई रेगुलर पानी कहिल्यै खुवाउँदैन थिए। एउटा पानी लहरा भन्ने जङ्गलमा पाउँछ क्या, त्यो लहरा चट्टै काट्नु बित्तिकै छल ल पानी आउँछ जहिल्यै त्यो पानी है।
त्यो ठिक छ कि तपाईँको यो सिउर भएको बन्चरो कहाँ पाउँछ हौ? मलाई नि यस्तै बन्चरो चाहिएको क्या एउटा।
ए यो त मैले यहाँ अमेरिका आइकन तपाईँको चाहिँ नि त्यो अगाडिपट्टि चाहिँ घुचुकमा चाहिँ त्यसको चाहिँ अगाडिपट्टि
तपाईँ नेपाल आउँदा एउटा लिएर आउनु है, नेपाल आउँदाखेरि एउटा लिएर आउनु।
लिएर आउँछु यो खन्ती, ए अगाडिपट्टि चाहिँ यसको खन्ती हुन्छ, खन्ती हुन्छ, उतापट्टि चाहिँ बन्चरो होइन, उतापट्टि हान्नु मिल्छ।
एउटा टक्क यस्तै सिउर भएको। त्यो दुईतिर हान्न मिल्ने हो कि एकतिर मात्रै हो?
मैले त्यो क्याप लगाएको, रबर क्याप पाइन्छ माथिबाट, रबर क्याप लगाएको किन काट्ने हुन्छ कि मान्छेलाई काट्छ ओर्छ भनेर। तल चाहिँ यस्तो हुन्छ, यो बन्चरो चाहिँ उतापट्टिको चाहिँ खन्ती हो हजुर है, खन्ती, अनि यतापट्टि चाहिँ बन्चरो है। यहाँ पनि अब मैले गर्ने भनेको उहाँको पनि म जङ्गली हो, यहाँको पनि म जङ्गली नै, यहाँ पनि म जङ्गल जङ्गलमै बस्छु क्यार। सहर त्यति मन पर्दैन, बचपन चाहिँ अब जङ्गलमा हुर्किएको मान्छेलाई जङ्गलै मनपर्छ नि। अब काठमाडौँ हुर्किएको मान्छे न्युयोर्कतिर बस्छन्, तपाईँको सान फ्रान्सिस्को लस एन्जलसतिरको त्यो डेन्सली पपुलेटेड एरिया तपाईँको चाहिँ म्यासिभ डाउन टाउनतिर उनीहरू बस्छ है। अब म जङ्गलमा हुर्किएको मान्छे, म जङ्गली मान्छे है। म कोही बेला तपाईँको ओहायोको जङ्गलमा बस्छु, कोही बेला एरिजोनाको जङ्गलमा बस्छु, म जङ्गल जङ्गलमै बस्छु। मेरो पनि घर छेउमा उतापट्टितिर अहिले सानो खोल्सा छ है, माछा साछा मारेर खानु मन लाग्दा त्यही खोल्साकै माछा साछा मारेर खान्छु क्यार। बनेल चाहिँ यहाँनिर
अब तपाईँले यो फोटो चाहिँ एकचोटि हाम्रो महावीर पुन सरलाई पठाइदिनु, उहाँको त्यो उमा यो कारखानामा यो बनाउनु पर्यो, अनुसन्धान केन्द्रमा।
यो बनाउनु ठुलो कुरो होइन, हाम्रै गाउँको त्यो कामीले बनाउँछ क्या यतिको, बक्कै त बनाउँछन् गाउँको कामीले यतिको बक्कै त।
बनाउँछन् गाउँका ऊहरूले। यो फोटो देखाएर त के बनाउला र?
होइन, फोटो यस्ता खालको बन्चरो बनाइदिएन भने नि पक्कै त बनाउँछन् हाम्रो गाउँको कामीहरूले चाहिँ एक्सपर्ट थिए।
अनि यो नेपालमा पहिला विज्ञहरूले मुस्लिम समुदायलाई लिएर हतियार बनाउनका लागि लिएका हुन् भन्ने सुनिन्छ। यो के हो, इतिहास सत्य हो?
उहिले राजाको पालिमा हुनसक्छ त्यस्तो कुरो, अब हामी राजाको पालिको मान्छे परिनौँ।
हजुर, उनीहरू पहिल्यैदेखि कला कला थियो अरे कि मुस्लिम समुदायभित्र त्यो हतियार बनाउने।
होइन, मुस्लिम समुदायहरू तपाईँको चाहिँ नि हामीभन्दा अलिकति अगाडि चाहिँ अगाडि नै हो वेपनको हिसाबमा है, अरूको हिसाबमा म भन्न सक्दिनँ। वेपनको हिसाबमा चाहिँ हामीभन्दा अलिकति अगाडि चाहिँ अगाडि नै हो उनीहरू है। यो काट्ने औजार सौजार खाचा खुचुक यस्ता यस्तामा चाहिँ हामीभन्दा उनीहरूको अलिकति एडभान्स टाइपका चाहिँ औजारहरू हो मुसलमानहरूको।
अहिले
त्यो भएर त भारतलाई जित्यो त।
अहिले इरानको घटनाले हो के हो तपाईँलाई त्यो फिल गराएको चाहिँ के हो मतलब?
होइन, मुस्लिमलाई एक चिज देख्छु हेर्नुहोस्, मुस्लिममा एउटा गुण छ कि जस्तै मुस्लिमले अरूले काटेको मासु खाँदैन हेर्नुहोस्, आफ्नै फ्यामिलीमा वा आफ्नै समुदायमा बिजनेस होस् भन्छ, व्यापारी लाइनमा पनि।
होइन, इरानको घटना होइन, तपाईँ इतिहास पढ्नुहोस् न, इतिहास पढ्नुहोस्।
ल हिन्दूले काटेको खान्छ?
त्यो हलाल गर्छ उनीहरूले, हलाल गर्छ कि त्यो हलाल गरेको खान्छ कि।
हो, उनीहरूको एउटा नीति बनाएका छन्, रुल्स बनाएका छन् त्यो समुदायमा होइन।
अब त्यो अर्काको मुसलमानतिर नजाउँ, हाम्रो देशको मुसलमान भनेको हाम्रै नै उनीहरू होइन, सबैले आफ्नो नियम मान्न त पायो मुसलमानहरूले, तर उनीहरू नेपाली मुसलमान हुन्, यी इरानी मुसलमान, इराकी मुसलमान जस्ता मुसलमान होइनन् क्या।
हाम्रै नेपालमा पनि हेर्नु न, हलाल नगरेको तपाईँ। हो।
हाम्रो देशका मुसलमान चाहिँ यिनीहरू मलाइन हुन्छन् है, एकदम मेलो हुन्छ है, नेपालीको मन हुन्छ भित्र। होला फेद उनीहरूको बिलिफ सिस्टम तपाईँको चाहिँ कसैको हिन्दू, कसैको क्रिस्चियन, कसैको के होला, यी क्रिस्चियन जस्ता यी तपाईँको।
यो त्यो धर्म चाहिँ भन्दिनँ होइन, त्यो समुदाय भन्छु होइन, एउटा संस्था हो भन्छु होइन। यो जुन हिन्दू के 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 भनाइ दुईटा धर्म छ भन्छु, एउटा अधर्म एउटा धर्म छ भन्ने चाहिँ बुझ्छु हेर्नुहोस्। मैले बुझेको एउटा एउटा समुदाय हो।
अनि त्यसै कारणले म के भन्छु भने नेपालमा अब कुन चाहिँ औषधि नेपालले बनाएर बेच्ने भन्ने कुरो हो क्या, बुझ्नुभयो नि। अब नेपालमा मानिलिउँ एउटा बच्चालाई चाहिँ बिमार भयो अरे, मानिलिउँ निमोनिया भयो अरे, कहाँको प्रोडक्ट के खुवाउने त्यो नानीलाई? पुलेनको जरा कुटेर खुवाउने कि चिराइतोको झोल खायो भने नानी बा मर्छ है, निमपत्तीको चाहिँ नि झोल खुवाउने कि अलिकति के चाहिँ खुवाउने त त्यो बच्चालाई है? निमोनिया हुँदा महले पनि मर्ने चान्स हुन्छ नानीहरू, पुत्काको मह खुवाउन भन्दाखेरि है, भिरमौरीको मह त झन् बाक्लो हुन्छ, नानीहरूको मर्ने चान्स एकदम हाई हुन्छ। यस्तो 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 कुरा चाहिँ सोच्नुपर्छ क्या, धेरै राष्ट्रवाद राष्ट्रवाद भन्नु पनि हुँदैन के औषधिको विषयमा चाहिँ।
अँ बुम बुम दाजुहरू।
ल निमोनिया भयो भने चाहिँ एन्टिबायोटिक चलाउनु पर्छ है।
त्यो एन्टिबायोटिक फेरि बनाउने अर्कै देशको हुन्छ, समस्या त्यो हो।
अब त्यो अर्कै देशको भयो नि, अब त्यो सबै देशको
एन्टिबायोटिक त तपाईँको भिरमौरीको मह पनि सुन्नु न मित्र, भिरमौरीको मह पनि एक खालको एन्टिबायोटिक नै हो है, त्यो लगाउनु जान्नुपर्छ।
एक खालको कुन चाहिँ एन्टिबायोटिक क्याटेगोरीमा पर्छ मौरीको?
त्यो चाहिँ एन्टिबायोटिक भित्र खाने भन्दा पनि बाहिरपट्टिको तपाईँको घाउमा इन्फेक्सन भएको छ भने भिरमौरीको मह लगाइदिने अनि बाहिरबाट प्लास्टर गरिदिने, के अरे यो गरिदिने क्या।
अँ।
तर त्यो चाहिँ तपाईँको 24 घन्टाभन्दा लामो राख्नु हुँदैन, फेरि धुने, फेरि धुने,
साइरन बजेको सुन्नुहोस् ल कुवेतमा।
सर तपाईँले
धोएर
कुवेतमा साइरन
फोन
फेरि
बजिरहेको छ है
गर्नुभयो
लगाउने।
बाबा।
ठाकुरलाई?
फोन गरिनँ नि सर, नम्बरै पाइनँ मैले।
नम्बर तपाईँको यहीँ पठाएको छु त मैले, ब्याक च्यानलमा हेर्नु न। त्यति बेला तपाईँसँग कुरा गर्दा गर्दै पठाइसकेको थिएँ।
तपाईँले अन्तै पठाउनु भयो क्या हो सर?
होइन, हजुरलाई चाहिँ हो नि।
म हाई लेख्छु, रिप्लाई गरिदिनु है।
ए, मैले अन्तै पठाएँ क्या त्यसो भए।
त्योभन्दा बेटर यसो गरौँ न साथीहरू, हामी एकदम हाई लेभलको, नेक्स्ट लेभलको, नेक्स्ट लेभलको, संसारमा काहीँ नभएको best Himalayan organic tea, green tea निकालौँ।
होला।
ग्रिन टीको मार्केट अहिले खतरा छ, स्वास्थ्यको लागि पनि राम्रो अरे। Organic Himalayan green tea,
Green tea अनि त्यो घन्टी फुल पनि हुँदो रहेछ क्या, एउटा फुल रातो।
म त खान्छु यार गुडवेल दाइ ग्रिन टी।
hibiscus, ए
म जस्तोले त खान्छ यार ग्रिन टी।
के छ रे त्यो
घन्टे फुल भनेको हेबिस्कस हो।
मलाई ग्रिन टी दामी लाग्छ।
साइन्टिफिक नेम?
जापानले बेच्छ नि ग्रिन टीहरू,
बुढुल सर, त्यो इङ्ग्लिसमा के भन्छ अरे त्यो फुललाई भनिदिनुहोस् त।
हेबिस्कस भन्छ।
त्यसलाई क्यामेलिया समथिङ के भन्छ हौ।
हो, हेबिस्कस। क्यामल त अर्कै हो, क्यामल।
राखिदिएँ है।
क्यामेलिया भनेको तपाईँको चाहिँ अर्को हो होइन।
हस्।
त्यो के अरे रोजमेरी भन्ने
ह्यान्जो ब्रो, क्यामेलिया
ए रोज।
किसिमको अर्को
भने चियाको प्रजाति जति क्यामेलियामा पर्छ, मेजर चाहिँ क्यामेलिया सिनेन्सिस भयो।
ए
धेरै प्रकारको त्यो
हजुर हजुर।
अनि अब कुरा के हो भने जति धेरै कलरफुल फुलहरू छ फरक फरक कलरको, ती सबै चाहिँ पानीमा तातो पानीमा डुबेर धेरै बेर भिजाएर खाने भने शरीरलाई राम्रै चिज पाइन्छ,
क्यामेलिया भन्छ क्या।
अब चाहिँ अर्ग्यानिक,
विषालु बाहेक अरू सबैमा।
अँ,
अब चाहिँ अर्ग्यानिक काफल खाने, ऐसालु खाने हेर्नुहोस्।
मैले अनि माथि चाहिँ मैले एउटा टिकटक भिडियो पिन गरिदिएको छु होइन,
त्यो ऐँस्यालु पनि हाम्रोमा भन्दा अरूकोमा धेर फल्दा रहेछ के साथी।
हजुर हजुर सिसा दाइ।
एक मिनट, मैले चाहिँ माथि टिकटक भिडियो पिन गरिदिएको छु। यो टिकटक भिडियोमा चाहिँ यो आर्थिक वर्षमा तपाईँको म्याच्योर्ड जुन जुन डिभेन्चर म्याच्योर्ड भएर जाँदैछन्, त्यसको चाहिँ पैसा तपाईँको डिस्ट्रिब्युटेड प्रफिटमा जाँदैछ। त्यो डिभेन्चरको चाहिँ लिस्ट, अमाउन्ट, रेट, कहिले निस्केको, कहिले म्याच्योर्ड हुने, कति एमाउन्टको सबै छ त्यसमा, त्यो राखिदिएको छु। त्यसमा फेरि एनआइसी एसियाको 4.8 अर्ब छ दुइटा गरेर, त्यो चाहिँ फेरि त्यो उता ट्रान्सफर भइ पनि सक्यो, भएर पनि फाइनेन्सियल राम्रो नआएसम्म पाउँदैन है। 6 अर्ब नेगेटिभ थियो, त्यसले 4.8 अर्ब मात्रै घटायो। अब फाइनेन्सियल राम्रो हुँदा हुँदा हुँदै गरेपछि बल्ल डिस्ट्रिब्युटरमा बढ्छ, फेरि 4.8 अर्ब अझै बढ्छ कि भन्ठान्नु होला। त्यो भिडियो हेर्नुहोस्, इन्फर्मेटिभ छ है।
तर त्यो सबैभन्दा बेटर आइडिया चाहिँ मसँग एउटा के छ भने नि साथीहरू, सबैभन्दा बेटर आइडिया तपाईँहरूलाई थाहा छ डिसेलिनेसन वाटर प्रोजेक्ट भनेको, त्यो भनेको कहिल्यै पनि राम्रो पानी होइन कि। जतिसुकै राम्रोसँगले के अरे त्यो प्रशोधन गर्नुहोस्, जस्तासुकै फ्याक्ट्री लगाउनुहोस्, त्यो पानी नेभर एभर हाई क्वालिटीको वाटर त्यो कहिल्यै पनि हुन सक्दैन, पिउन लायकको हुन्छ त्यति नै हो। त्यो चाहिँ कहाँ प्रयोग हुन्छ नि, 80% साउदी अरेबियामा प्रयोग गर्छ। उनीहरूसँग पानीको रिसोर्सै छैन क्या। ओसनको पानीलाई डिसेलिनेसन गर्छन्, पिउँछन्। 80% साउदी अरेबियनले, 80% कतारीले, 80% दुबईकोले। दुबईको मान्छेले राम्रो पानी खान्छ भनेर सोच्नुहोस् तपाईँहरू भ्रम। डिसेलिनेसन पानी हो त्यो सबै। तपाईँले गुगल गरेर हेर्नुहोस्, बराइनकोले पनि ठ्याक्कै त्यही गर्छ है। यसो गरौँ, सप्तकोशीको पानीलाई डिसेलिनेसन गर्नु पर्दैन, त्यसको लागि तपाईँको सेडिमेन्टेसन प्रोसेसले नै त्यहाँको पानी पिउन लायक हुन्छ, एकदम बेटर हुन्छ। सप्तकोशीलाई नै ठुलो नै पाइप लगाउँ, बुझ्नुभयो नि? त्यो पाइप हुतु तु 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 लिएर गएर अरबियन सी चाहिँ कटाएर फुत्तै पारिपट्टि मिडल इस्टमा झारिदिउँ। एउटा पाइप साउदी अरबतिर, अर्को पाइप दुबईतिर, अर्को पाइप कतारतिर। लाजा लुप ले भाइ, पैसा पैसा दिनुहोस् भने ठ्याक्कै नेपालमै तपाईँको चाहिँ काटिदिन्छु, लु ले भाइ। त्यसो गरौँ न।
मलाई मन पर्यो गुडविल दाइ, त्यो गरौँ यार।
पैसा त कति हो कति, पैसा त कति हो कति, बाटो दे बापत इन्डियालाई नै अलिअलि पैसा दिन्छु कि, बाटो चाहिँ दे हेर इन्डियन गभर्मेन्ट, तँलाई पनि अलिअलि पैसा दिन्छु। साउदी अरेबियनले यो पानी भेट्नु, यसलाई डिसेलिनेसन गर्नु पर्दैन क्या, सेडिमेन्टेसन प्रोसेसबाटै कता कता हेल्थी हो सेडिमेन्टेसन प्रोसेसबाट प्रस्तुत गरिएको पानी, त्यसमा नुन हाल्नु पर्दैन क्या, बुझ्नुभयो नि? प्रेसरको प्रब्लम आउँदैन तपाईँको, त हार्टको प्रब्लम आउँदैन, आर्टरिजको प्रब्लम आउँदैन, भेन्सको प्रब्लम आउँदैन। साउदी अरेबियनको पानीहरू भनेको त त्यो सबै डिसेलिनेसन प्रोग्राम हो। त्यो गएर तपाईँले गुगलमा गएर कसरी डिसेलिनेसन गरिन्छ नि त्यो हेर्नुहोस् क्या। बरु सप्तकोशीको पानी, नारायणको पानी ठुलो पाइप बनाएर लाने, फुत्तै इन्डियादेखि कटाएर एउटा पाइप त्यता एउटा पाइप त्यता, पैसा ले भाइ, पैसा दिनस् कि नेपालबाटै ठ्याक्कै काटिदिन्छु, पाइपै ब्लक गरिदिन्छु, चाबी त्यहाँ राखिदिइसकेपछि तेल बेच्दै हामीलाई दिँदै, तेल बेच्दै हामीलाई दिँदै, तेल बेच्दै हामीलाई दिँदै, हामी त अर्को हाबिबी हुन्छौँ यार।
नगरौँ हो गुडविलजी, त्यस्तो नगरौँ हो, दुईटा पाइप बनाऊ, हामी आफै बनाऊ, बन्ने चाहिँ कति वर्षमा एउटाबाट पानी पठाउँ, अर्कोबाट तेल मगाउँ।
तेलको बिजनेस हामी नगरौँ, हामीसँग इलेक्ट्रिसिटी धेर हुनेवाला छ अब केही वर्षमा, सबै इलेक्ट्रिसिटीबाटै चलाउँ क्या, किन चाहियो तिनीहरूको तेल हामीलाई? कुरा बुझ्नु हो।
अब दिँदा दिँदा अलि थपेरै दिनु पर्यो नि त अब।
अब केही वर्षमा हामीलाई हेर्दै हेर्दै जानुहोस्, हेर्दै हेर्दै अब हामीलाई हेर्नुहोस्, त्यो इलेक्ट्रिसिटी हामीलाई धेर हुनु जान्छ अब केही वर्षभित्रैमा। तपाईँको 15-20वटा प्रोजेक्ट यस्तो लाइनमा छ, एभ्री इयर अब त्यो प्रोजेक्ट कम्प्लिट हुनेवाला छ। तिनीहरूको तेल हामीलाई किन चाहिन्छ? बरु बिक्नै भए हामीलाई ग्यास चाहिएला, ग्यास पनि त्यो दैलेखको ग्यास ल्याएर मिथेन ग्यासमै काम चलाउँला हामीलाई, एलपिजी ग्यासको सट्टामा त्यो एमपिजी चलाउँला हामी, होइन?
अब उनीहरूलाई नि इरानको लानै पर्यो भने त फ्रेस वाटरलाई इरानको अब ब्लकेड पछि खोल्ने होला नि, युद्धपछि, त्यसपछि इरानबाटै लैहाल्ला नि।
फ्रेस वाटर चाहियो भने त नभए भने धनीले डिस्टिलेसन गरेर
इरानमा छैन नि, इरानकै जनता तपाईँको इरानको पानीले नपुगेर, इरानको
सर, नेपालबाट पानी बेच्न के सम्भव होला र भने कस्तो
होइन भने
पानी नपुगेर, इरानको
कस्तो मलाई त यो कुरा ठिक लागेन।
यत्रो पानी कसैले, यत्रो पानी यहाँबाट कसैले बोक्दैन कि, डिस्टिलेसनै गरेर खाइरहेछन् अहिले।
पानीले सुन्नु न सुन्नु, इरानको पानीले नपुगेर इरानी जनता पनि 30% डिसेलिनेसन वाटरमा डिपेन्डेन्ट हुन्छन्, त्यहाँको पानीले नपुगेर।
यस्तो हो कि तपाईँले भन्नुभएको हुनाले मैले भनेको, माथि माउन्टेनियस र हिल्ली रिजन, पानीको सोर्सेस भएको रिजन राम्रै छ इरानमा, त्यहाँको पानी नल्याएर हो, त्यहाँको पानी ल्याए पुग्छ।
छैन। त्यसो भए इरानको जनता किन 30% वाटर डिसेलिनेसनमा डिपेन्डेन्ट छन् त?
ए बाबा, इन्डियामै छ त, इन्डियामा पनि
ए, नेपालको पानी बेचेर धनी हुने सपना चाहिँ बिर्सिनुहोस् है साथीहरू।
तपाईँको प्रोसेस त्यत्रो खर्च गर्न उनै छैन नि पानीमा। डिसेलिनेट पनि गर्छन् धनीले, डिस्टिलेसन गर्छन्। अनि डिसेलिनेसन गरेको पानी पनि त्यस्तो खराब हुँदैन त।
अनि त्यो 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 त्यो
हामीले यहाँ त्यत्तिको खान पाइरहेको हुँदैन सबै ठाउँमा।
भयो। गुडविल सर त हाम्रो सांसद भन्दा नि चर्को हुनुभयो।
अर्कोचोटि होइन, यो उहाँले अर्कोचोटि घोषणा पत्र लेख्न दिन्छ कि भनेर हो अरे के।
चट्टसँगले त्यो गरिदिने सर र हो हिमालदेखि तपाईँको चाहिँ
तर आज गुडविल चाहिँ पुरा मुडमा हुनुहुन्छ। मैले मुड चेन्ज गर्नलाई माथि पुरै डिभेन्चरको भएको राख्दा पनि पुरै त्यो टपिक बदलाएको छैन।
म चाहिँ त्योभन्दा बरु
आज गुडविल चाहिँ जस जस मुडमा हुनुहुन्छ।
होइन, मिडल इस्टमा हामी चिसो हावा बेचौँ क्या, माउन्ट एभरेस्टबाट सिधै चिसो हावामा एसी पनि नचाहिने सर।
त्यो त्यस्तो भन्दा पनि तपाईँको चाहिँ नि
हामीले हाम्रो ग्लेसियर्सको पानी चाहिँ प्याक गरेर राम्रो पैसामा बेच्न सक्छौँ है।
यस्तो गर्ने क्या तपाईँको चाहिँ नि त्यो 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 पानी त्यत्तिकै त्यसरी चाहिँ पाइपमा हालेर नपठाउने नि त।
फ्रेस वाटर रिसोर्सबाट आएको ग्लेसियरको पानी विथ यहाँको नेचुरल मिनरल्स, त्यसलाई चाहिँ गरेर पठायो भने चाहिँ राम्रै पैसामा बिक्छ है, राम्रै पैसामा।
त्यो कस्तो हुन्छ नि, नेपालको भएभरको खोलाहरू जति सबै ठुला ठुला ड्याम हानेर ठुल्ठुलो पोखरी बनाउनु पर्छ। तलतिर बिहारको जनता त परतिरपट्टि उत्तर प्रदेशको जनता, तपाईँको त्यहाँ दुइटाको मात्रै जनता जोड्ने भने तपाईँको झन्डै 500 मिलियन छन् क्या बिहार र उत्तर प्रदेशको मात्रै। तिनीहरू बर्खामा फ्याट्याक फ्याट्याक ह्याप्याक ह्याप्याक भएर बस्छन्। त्यहाँ इन्डस्ट्रीहरू आउँदैछ, भारतले इन्डस्ट्रीहरू ल्याउँदैछ, त्यहाँको मान्छे धनी हुन्छ। बर्खा लाग्नु बित्तिकै त्यहाँको केटाहरू बाइक टिप्छन्, गाडी टिप्छन्, हाम्रो पोखरीमा हाम फाल्न आउँछन् क्या पौडी खेल्न। माथि वरिपरि होटल बनाइदिने, ठक्क टिकट काट्ने, तपाईँको चाहिँ त्यसलाई चाहिँ तपाईँको चाहिँ एउटा चाहिँ सेन्चुरी जस्तो बनाइदिने, टक्क टिकट काट्ने, तपाईँको चाहिँ नेसनल तपाईँको चाहिँ एरिया जस्तो बनाउने, वरिपरिबाट फेन्सिङ गर्ने, बिहारको केटालाई लाइन लगाएर टिकट कटाउने, जा भाइ पौडी खेल्न, त्यतै होटलमा 2-4 दिन बस, तँलाई साह्रो गरम भएर आएको रहेछ। उत्तर प्रदेशको केटालाई पनि त्यही, केटाकेटीहरूलाई। वेस्ट बेङ्गलमा पनि त्यस्तै छ, त्यताकोलाई पनि त्यही। सप्तकोशीमा मान्छे फुल भयो भने नारायणीमा भाइ खुला छ, त्यहाँ अलि मान्छे पुगेछ भने त्यता जा, नारायणीमा एकदम बुक भयो भने उतापट्टि छ, गण्डकीमा जा, त्यहाँनिर खाली छ, त्यहाँ जा। हेर्नुहोस् त, यो बिहारतिर कम गरम हुन्छ, उत्तर प्रदेशतिर कम गरम हुन्छ। हामीले त्यो खालको ठुल्ठुलो ड्याम बनाएर रिक्रिएसनल सेन्टर बनायो भने त्यहाँका केटाकेटी नि बर्खामा रितिन्छन् हौ यार, सबै हाम्रैतिर आउँछन् पौडी खेल्न।
के हो प्रोफेट भाइ, के हो, सास आएन?
होइन, यस्तो हो, अब सास त लगभग सकियो दाइ, अहिले भर्खरै सकियो।
ए, होल्डर भाइ, होल्डर भाइ, होल्डर भाइ, कहाँबाट हाम्रो यो गफाडी दाजुहरू गफ दिइरहनु भएको यार?
होइन, यो गुडुल दाइ मान्छे चाहिँ राम्रै हो, अलि अलि बढी एग्रेसिभ हुन्छन् बुढा।
कहाँबाट हो? होइन होइन, यो गुडिल दाई होइन, गुडिल दाई होइन, भस्मासुर दाई हो, भस्मासुर। जहाँ छोयो त्यहीँ भस्म पार्छन् यी बुढाले।
होइन, मान्छे मान्छे राम्रै हो होइन, अलिकति कस्तो भन्दाखेरि अलिक कन्फिडेन्स लेभल चाहिँ एकदमै हाइएस्ट लेभलको छ बुढाको होइन। होइन, मान्छे नराम्रा पनि होइन, राम्रै कुराहरू राख्छन्, राख्न चाहिँ अलिक बढी ओभर कन्फिडेन्ट हुन्छ बुढा।
होइन होइन, यी बुढा चाहिँ भस्मासुर नै हुन् होइन प्रफुल्ल भाइ,
अब
अब तपाईँहरूलाई नै भनिदिन्छु, बिहारको मान्छे पौडी खेल्ने ठाउँ नपाएर तपाईँको तल गोवातिर जान्छ।
होइन?
गोवा नजिक कि नेपाल नजिक? कता नजिक?
पौडी खेल्न त समुद्रतिर पठाइदिए भइगयो नि, के नेपाल ल्याउनु पर्यो?
तपाईँको चाहिँ उत्तर प्रदेशको मान्छे, अब त्यताको मान्छे धनी हुनेवाला छन् क्या, त्यहाँ इन्डस्ट्रीहरू आउँदैछ,
4 महिना लागिसक्यो पाण्डे भाइ, यहाँ चिसोले मायाको छौँ, यस्तो छ यार, जाकेट नलाई
होइन, यो
बुझ्नुभयो नि?
बाँकी छ।
यो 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 बिहारका मान्छेलाई पौडी खेल्न कोलकाता पठाइदियो यार, भएन, नेपालतिर नल्याऊ यार, भएन भएन,
किन टिकट काट्ने नि, ठ्याक्क गेटमै टिकट काट्ने, टिकट काट्दै भित्र पस्दै, टिकट काट्दै भित्र पस्दै,
परेन, त्यो परेन।
जूमा पसे जस्तो के।
गुडविल सर भनेको दोस्रो दुर्गा प्रसाई हो के पाण्डे ब्रो?
के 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 दुर्गा प्रसाई होइन, श्री सर भस्मासुर, भस्मासुर।
दोस्रो दुर्गा प्रसाई हो। बुढाले नजानेर नथाहा भए केही कुरै छैन।
के अब के नेपालका मान्छेलाई के जनावर ठानेको तपाईँले? अब चिडियाघरमा जस्तै इन्डियाका मान्छेहरू टिकट काट्न आउने।
चिडियाघर होइन नि, अब त्यतिखेर वरिपरि होटेलै होटेल हुन्छ, म्यासिभ ठुल्ठुलो वाटरको पोखरी छ, ड्यामहरू छ, त्यो ड्याममा हाइड्रो प्रोजेक्ट पनि त्यहीँ, वाटर सिँचाइ पनि त्यहीँ
त्यो एउटा त्यो सर्लाहीतिर सुन्नु न, सर्लाहीतिर एउटा भरत पोखरी छ खै, त्यहाँ बिहारका मान्छेहरूले ल्याएर सोध्नु पर्यो।
है। त्यो त्यस्तो पोखरीले हुँदैन, माथि पहाडमा लगाउनु पर्छ पोखरी।
कस्तो पोखरी?
त्यहाँ पोखरीको एकतिरको पानी सिँचाइमा जान्छ, अर्कोतिरको पानीले इलेक्ट्रिक हाइड्रोसिटी रन भइरहेछ। पोखरीभित्र चाहिँ वरिपरि होटेल, मान्छे पौडी खेल्ने, टनाटन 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 हो।
होइन। अनि कहाँ इन्डियाको बिहारमा सिँचाइ गर्ने कि उता पर सिँचाइ?
नेपालमै नि तपाईँको चाहिँ तराईतिर सिँचाइ झ्याप्पै नहरै नहर नहरै नहर नहरै नहर के
अनि त्यो नेपाल त यति छ, त्यो नहरै नहर बनाउँदा सकेन नि त जमिन। के हो गुरु?
खोला कति छ त नि। नारायणी पनि नेपालमै छ, तपाईँको सप्तकोशी पनि नेपालमै छ, आलिपत्र गयो त्यो पनि नेपालमै छ, तपाईँको गण्डकी पनि नेपालमै छ, सेती पनि नेपालमै छ, हेर्नुहोस् त, काली पनि नेपालमै छ, भयभरको खोला सबै नेपालमै छ नि।
अनि के
त्यो पानी बगेर हुतुतुतु इन्डियातिर गइरहेछ क्या। त्यो पानीलाई काटेर सबै नहर बनाएर सिँचाइमा हालिदिने हो, माथि ड्याम हालिदिने हो, त्यो ड्याममा हाइड्रो प्रोजेक्ट ल्याइदिने हो, त्यो ड्याममा फेरि इन्डियनलाई पौडी खेलाउने हो, भक्कु
कहाँ कहाँ ड्याम चाहिँ हिमालयमा बनाउने कि कता कि तिब्बततिर बनाउने?
पानीवाला डान्स त्यहाँ गराउने हो, बुझ्नुभयो नि।
ड्याम चाहिँ कहाँ तिब्बतमा बनाउने कि हिमालयमा बनाउने?
होइन, हिमालको फेदतिर बनाउनु पर्छ क्यार, पाहाडको फेदतिर, अलि तल बनाउनु हुँदैन ड्याम।
अनि पौडी खेल्न त अलिक गर्मी ठाउँमा गराउनु पर्यो, हेर्नुहोस् त्यहाँ त जाडो हुन्छ, कसरी पौडी खेल्नु भयो?
अनि समरमा त त्यहाँ पनि हुँदैन त। अनि
हुँदैन, त्यहाँ सकिँदैन जान।
किन हुँदैन? तपाईँको माथि हिमालमै हाल्ने होइन नि त ड्याम भनेको,
अँ।
तपाईँको पहाड र मधेसको चाहिँ बिचमा हान्ने हो क्या। पहाड र पहाड सकिनु बित्तिकै मधेस सुरु हुनुभन्दा अलि माथि हालिदिने हो ड्याम, टङ।
ल ल, कहाँ बनाउनु? ल कहाँ बनाउनु? ल त्यो ब्लु प्रिन्ट बोकेर आयो होला तपाईँ गुडुल सर।
अब सप्तकोशीको ड्याम भनेको बराह क्षेत्रतिर बनाउने हो, बुझ्नुभयो नि,
अँ, बरामा बनाउने।
होइन? त्यहाँ रमाइलो हुन्छ।
अनि त्यो ढुङ्गा डुब्यो भने त अनर्थ हुन्छ अरे त।
के भन्नुभयो?
त्यहाँ ढुङ्गा छ नि एउटा।
हाम्रो देश भनेको इन्द्रको रचयिता देश हो। हेर्नुहोस्, नेपाल देश भनेको
ए
इन्द्रभूमि हो।
त्यतिखेर बराह क्षेत्र धाम पनि घुमियो, पौडी पनि खेलियो, बोटमा पनि चढियो, राफ्टिङ पनि गरियो है, तपाईँको कायाकिङ भन्दो रहेछन् ती कायाकिङ पनि गरियो है, एभ्रिथिङ एट अ टाइम है।
ल आओ ल।
त्यहाँदेखि बराह क्षेत्रदेखि सर हाई स्पिड बोटमा गएको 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 माथि भोजपुर, यता तम्मरतिर बोटमा हुर्र गएको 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 माथि तम्मर र तपाईँको चाहिँ त्यो के अरे पाँच तारको बोर्डरतिर घुमेर बोटमै हुर्र तल आउने। हेर्नुहोस् त लाइफ। पारा त्यता जानु पर्यो के।
त्यो कहाँको लाइफ हो यस्तो?
हिमाल चढ्छस् भाइ? तिघ्रा कति ठुलो छ, यसो तिघ्रा छाम्ने, ओए तैँले त हिमाल चढ्नु सक्दो रहेछ, अर्को 200 डलरले चढाइदिने।
गुडुल सरले भने जस्तो कामहरू गर्न चाहिँ हाम्रोतिर पैसाको बोर्ड छ है गुडुल सर, त्यो पैसा टिप्न आउनु है।
अँ, अनि त्यो कायाकिङ गर्न आएकोलाई, त्यो बोटिङ गर्न आएकोलाई त गरमले मर्ने भएको।
होइन,
अँ हजुर।
गुडुल दाई, तपाईँले भनेको मैले सबै टिपेँ। अब त एआईलाई च्याट जिपिटी हालिदिन्छु, कस्तो भिडियो बनाउँछ हेर्नु पर्यो अब।
त्यही च्याट जिपिटीलाई यस्तो कुरा थाहै छैन। च्याट जिपिटी त डाटामा चल्ने कुरो हो क्या र।
जिपिटी जति लेखेको कुरा छ त्यही कुरा मात्रै भुक्ने हो के पाण्डेजी।
अब एआईमा च्याट जिपिटीले त भिडियो, च्याट जिपिटीले भिडियो चाहिँ बनाउँदो रहेछ। अब भिडियो बनाउने एआईतिर हाल्नु पर्यो। तपाईँले भनेको सबै भिडियो चाहिँ कस्तो आउँछ हेर्नु पर्यो।
पाण्डेजी, पाण्डेजी, जति लेखिएको छ किताबमा त्यति मात्रै थाहा छ च्याट जिपिटीलाई, अरू केही पनि थाहा छैन।
ल ल गुडुल दाइ, ल तपाईँभन्दा नि दुई गुणा जान्ने मान्छे आउनुभयो हेर्नुहोस्। तपाईँभन्दा नि दुई गुणा जान्ने मान्छे आउट हुने।
म त केही होइन, म जान्ने चाहिँ होइन है पाण्डे।
त्यहाँ 02 नै देखेर आउनु भएको छ हेर्नुहोस्।
म जान्ने होइन, होइन, जान्ने चाहिँ होइन। च्याट जिपिटीमा जे लेखिएको छ त्यति मात्रै हो च्याट जिपिटीले भन्ने। हेर्नुहोस्, जुन किताबमा वा पेसमा पेस गरिएका छन् तिनी मात्रै भन्छ।
खै बुढालाई भगाए त। बुढाले पारा आउँदैन। सिरी सर, गफाडी सर।
पाण्डेजी, तपाईँ नेपाल आइसक्नु भएको हो?
हजुर। छैन छैन, म नेपाल छैन।
अनि अस्ति त के हो, रिमुभै हान्नुभयो त मलाई, के हो?
रिमुभ चाहिँ हानेको छैन उल्का। रिमुभ चाहिँ मैले हाने छैन।
कहाँ कहाँ केस सेस हाल्छु तपाईँलाई।
उल्का होइन, उल्कालाई चाहिँ एकचोटि ठुना दिनु पर्यो त्यो।
हेर्नुहोस्, म गल्ती
जति पनि ट्रेडिङ आएर आए बेला आएर ल्याङ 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 गरेर त वाक्क दिक्क लाग्यो यार।
ल्याङल्याङ चाहिँ गरेको होइन, हेर्नुहोस्, बचाउन खोजेको हो साथीभाइलाई होइन। अब चाहिँ ल्याङल्याङ अब चाहिँ
होइन होइन, त्यो यस्तो के घट्छ घट्छ घट्छ, मैले पनि बेचेर बसेको छु होइन। त्यो बेचेर बसेको मान्छे वाक्क दिक्क लाग्ने ल्याङ ल्याङ गर्न भएन क्या।
हजुर। होइन, न्युजै त्यस्तो आएको थियो त, हेर्नु न, न्युज हेर्नु न, प्रत्येक दिन कस्तो न्युज आइरहेको थियो त्यो बेला, तपाईँलाई पनि थाहा छ नि त। न्युज कस्तो आइरहेको थियो नि त।
न्युज त आइहाल्छ नि, न्युज भन्ने कुरा आउँछ नि जान्छ।
यो त अब सबै प्रधानमन्त्रीहरूको सम्पत्ति छानबिन हुँदैछ सर है। अब सबै सम्पत्ति छानबिन हुँदैछ सबै प्रधानमन्त्रीहरूको सबै आशियाबासी सबैको अब।
चाहिँ नघट्ला होइन, अब चाहिँ नघट्ला।
त्यो आज हुँदैन, त्यो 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 एकै दिनमा हुने कुरा होइन, त्यो पुरा हुनलाई वर्ष दिन लाग्छ है।
लागे चाहिँ पैसा निकाल्दैन नि सर, अनि पैसा निकाल्दैन नि त अब। कालो धन आउँदैन अब। अब त्यतिकै अब नराम्रो कमाइ उडाएर आउँछ।
कहाँ कहाँ यस्तो हो क्या, यो कालो धनले नराम्रो कम्पनी उडाउने होइन के। तपाईँहरू पनि अलिकति यो हुन्छ। कालो धन त होइन, कालो धनले कहिले पनि कम्पनी उडाउँदैन। तपाईँहरू के कुरा गर्नुहुन्छ? कालो धनवालाले त कम्पनी माथि माथि किनिदिने, तल तल बेचिदिने गर्छन्।
फेरि हो त्यही त।
भनेको 400मा किन्ने
फेरि
कालो धन, कालो धन कसरी आउँछ क्या यहाँ?
300मा बेच्ने गर्छन्। कालो धनवालाले कहिले पनि उडाउँदैन।
अनलाइन प्रणालीमा कालो धन आउँदै आउँदैन, कसरी आउँछ हेर्नुहोस्। ब्याङ्क सिस्टम गर्नुपर्छ ठुलो।
अब कालो धन अब कालो धन आउने धेरै बाटा हुन्छन् हुन चाहिँ उल्काजी है।
तर यो चाहिँ हुनसक्छ, एउटा आइडिया चाहिँ के हुनसक्छ भनेपछि प्रोमोटरहरूले गिफ्ट गिफ्ट भनेर त्यो चाहिँ मार्फत क्यास डिल हुनसक्छ होइन।
हो।
गिफ्ट, अरू अरू कुनै विकल्पै छैन।
यस्तो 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 के अहिले प्रमोटरहरू टन्नै छन् नि उल्काजी, अब
राम्रो अब राम्रो राम्रो कम्पनी चाहिँ स्टेबल हुन्छ, नराम्रो कम्पनीहरू तल जान्छ सर कि अब हेरौँ न, अब बिस्तारै हेर्दै जानु न।
हुँदैन। यो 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 राम्रो नराम्रो चाहिँ होइन, हेर्नुहोस् है, यो तला कम्पनी हुन्छ उड्छ, यो जहिले पनि हुने कुरा हो, हेर्नुहोस् है।
अस्ति घटायो भने नि कति घटेको छ हेर नि त्यहाँ।
यो तर तर कम्पनीहरू राम्रो, सबै कम्पनी राम्रो हो भने चाहिँ बजारको इन्डेक्स चाहिँ माथि माथि टिकेर बस्छ होइन। 100 बजारको इन्डेक्स 100 अङ्क बढ्दा पनि दुई गुणा हुने कम्पनी पनि हुन्छ। 100 अङ्क बढ्दा पोर्टफोलियो 30% घट्ने कम्पनी पनि हुन्छन् होइन। अब साइडवेज भने त्यस्तै हेर्नु, साइडवेज भनेको चाहिँ एकदमै खतरनाक हुन्छ है। मान्छेले सबभन्दा बढी पनि साइड, सबभन्दा बढी कमाउँछ साइडवेजमै, सबभन्दा बढी कमाउँछ साइडवेजमै हेर्नुहोस्।
अस्ति 2900 पुग्दा तपाईँको कमाइ गुमायो भन्नुहोस् ल अब त्यसो भए तपाईँको चाहिँ एक्सपिरियन्स भनिदिनुहोस् अब।
मैले त अलिअलि यसो अलिअलि छोपेँ, भल छोपेँ हेर्नुहोस् है। म त अब यसो सानो मान्छे हो, बल छोपियो त्यो अलिअलि भल छोप भाइ गइसक्यो। श्री सर।
जी, अरू यस्तै हो पाण्डेजी, तपाईँको फेसबुक आइडी के छ भन्नु पर्यो, साथी बनाऊ।
ल ल, म फेसबुक आइडीमा हुन्छ हुन्छ। ए श्री सर। अनि के छ आचार्य सर?
पाण्डेजी, मलाई पाण्डेजी मन पर्यो क्या, एकदम फेर हुनुहुन्छ होइन।
ल म
मनको चाहिँ सफा मान्छे हो पाण्डेजी, अरू जे जसुकै भए पनि।
ल।
फेरि फेरि रिमुभ खाँदिन भएर फकाउँदै हुनुहुन्छ।
होइन होइन, रिमुभ रिमुभ त भइरहन्छ।
होइन होइन, मैले आचार्य सर होइन, आचार्य सर सबलाई रिमुभ हान्नुहुन्छ होइन, तर उल्कालाई मैले रिमुभ चाहिँ हान्दिनँ है।
हँ?
उल्का मेरो फेभरेट मान्छे हो।
म सुनिरहेको छु है केटा, कसले के बोलेछ सुनिरहेको छु होइन।
उल्का चाहिँ मेरो फेभरेट मान्छे हो होइन। बडी ल्याङ्ग्वेज गरेर थर्काउँछु थर्काउँछु कहिले काहीँ होइन। नभए उल्कालाई मैले रिमुभ चाहिँ हान्दिनँ आचार्य सर।
पाण्डे, यो हाम्रो किरण सरको चाहिँ यसो इन्टरभ्यू लिनुहोस् न, किरण खरेलजी, त्यो म मेरो तल हुने सरको।
के इन्टरभ्यू लिन्छ र उहाँ?
र पनि
अब उहाँ उहाँ युट्युब उहाँ युट्युब सुनेर क्लब हाउस आउनुभएको।
राम्रो मान्छे हुनुहुन्छ उहाँ एकदमै।
अब जुन दिनबाट क्लब हाउसमा आउनुभयो, अब उहाँलाई चाहिँ गाह्रो गाह्रो छ।
होइन होइन, गाह्रो साह्रो होइन, त्यो यसो इन्टरभ्यू लिनुहोस् न, परिचय गर्ने कुरा त हो नि तर हामीलाई गाह्रो साह्रो सरोकारै भएन नि, हामी त मित्रता बढाउने मान्छे हो त।
मैले त गाह्रै देखाएको छु यो।
त्यतातिर जानुहोस् न तपाईँ भन्ने भाइ।
बन्टुले के भन्नु भन्ने सर उहाँ नै होइन?
हँ?
हजुर हजुर।
बन्टुले के भन्नु भन्नुहुन्थ्यो नि, उहाँ नै होइन? ए एसवाइजीको हो क्यारे?
होइन, बन्टुले भन्नु त एसवाइजी हो, एसवाइजी।
ए ए अँ अँ,
उहाँ
बन्टु बन्टु भनेको
ए
उहाँ के?
खतम हो हेर्नुहोस्। त्यो बन्टुले 600मा एनएफएस बेचाएर हेर्नुहोस् 2500 पुग्यो।
बाह्र तपाईँ पनि त्यो के भन्छ त्यो यो उस भन्दैछ यार।
600मा बेच्छु बेच्छु भनेर बेचायो मलाई।
अनि के छ आचार्य सर? आचार्य सर, अब के हो, भोलि पिकनिकमा सहभागी हुन सक्नुहुन्छ कि धेरै टाढा सक्नुहुन्छ?
ठिक। सक्छु। होइन, सक्छु सक्छु।
पिकनिक जाने रमाइलो गर्ने हो।
ल ल, तपाईँको भनेपछि कर्मस्थल फर्किने र भएको छैन?
जाने रमाइलो गर्नु परिहाल्यो नि।
के छ त पिकनिकमा कतिजना जम्मा हुनुभयो, भेला हुनुभयो?
हामी 50 जना प्लस छौँ। हेर्नु न, मैले मेसेज गरेको छु को को आएको छौँ अरे क्लब हाउसमा।
ए।
उम्, हामी साथीभाइहरू यताउता छौँ थुप्रै, रमाइलो गर्ने हो।
ल राम्रोसँग रमाइलो गर्नुहोस् होइन। बजार भन्ने त घट्छ बढ्छ होइन, रमाइलो चाहिँ गर्नुपर्छ।
क्या पाण्डेजी, चिन्ता गर्नु, धर्का शास्त्रीजी, म लाइभ गरिदिन्छु भोलि।
के कसो आचार्य सर? ओहो, फेरि धर्का होइन के, धर्का शास्त्री होइन फेरि यार, ए तपाईँले पनि मान्छे चिन्नु
दाई।
ए पाण्डेजी, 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 ल म लाइभ गरिदिउँला भोलि त्यहाँ।
यो यो अँ, अँ, ल ल ल।
तपाईँले चाहिँ यसो लन्च ब्रेक कति बजे हुन्छ भन्नु त? यहाँ नेपाली कति बजे हुन्छ?
तपाईँले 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 गत गत सालको पिकनिकमा चाहिँ पहिला लाइभ गर्छु भन्नुभयो, तर पुरै चाहिँ गर्नु भएन, गर्न चाहिँ गर्नुभयो, पुरै चाहिँ गर्नु भएन।
अहिले गरिदिन्छु। तपाईँहरू यो लन्च ब्रेक कति बजे भन्नु त ठ्याक्क नेपाली टाइम अनुसार?
लन्च ब्रेक होइन, हामी भोलि बिहानैबाट हेर्न पाउँछौँ। मे-
ए बिदा छ।
हाम्रो त पुरै बिदा छ नि।
ए भइहाल्यो।
हामी शनिबार आइतबार चाहिँ हेर्नु, तपाईँहरू हप्ता शुक्रबार र शनिबार फुर्सदमा हुनुहुन्छ भने चाहिँ हामी चाहिँ शनिबार र आइतबार फुर्सदमा हुन्छौँ।
ल ल, म भोलि गरिदिन्छु, त्यहाँ त्यहाँ गरिदिन्छु, लाइभ गरिदिन्छु। कुरो त्यो भयो।
दाइ, माइक्रो बसका टायरका हावा फुस्किएका हुन् कि के हुन्? ढाल्न बाँकी छन् कि?
अहिले बढ्दैन हेर्नुहोस्।
बढ्दैन है?
माइक्रोबस कहिले बढ्छ भने यसको अहिले चाहिँ धेरै माइक्रोबसहरूको चाहिँ एनपिएल धेरै छ है, एनपिएल धेरै छ। त्यो एनपिएल सुधेर आयो भने फोर्थ क्वार्टर पछि चाहिँ डिभिडेन्ड दिने बेला अब लगभग 15% त सबैले दिन्छ, राम्रोवालाले त लगभग सबैले दिन्छ नि, राम्रोवालाले त। त्यो बेला चाहिँ फर इक्जाम्पल भनौँ न, अब यो सिबिबिएलहरू 1000 1100 पुग्ने ए भाउ के एप्रिसिएट त्यस्तो पुग्न सक्छ कि भन्ने पोहोर पनि त्यस्तै भएको हो। अनि एक वर्ष त्यो खायो, अनि फेरि मेरो अहिले एसकेबिबिएल भए जस्तै पोहोर 987 हजार कति पुगेको थियो, बेचिएन। अनि 14% बोनस लियो, राखिरह्यो। अब अहिले त्यतिमा फेरि बेच्न पाइन्छ क्या त्यो असार साउनतिरसम्म। त्यस्तो लेभलको चाहिँ बढ्ने साधारण कुरै भयो। अब हुत्त हुत्त बढ्ने चाहिँ अहिले चाहिँ देखाएको छैन, देखाएको छैन, मैले चाहिँ देखाएको छैन के अरे। अब जब कि मसँग माइक्रो पनि छ, मसँग माइक्रो पनि छ।
अनि अनि सिमेन्टीको रिपोर्ट चाहिँ कस्तो आउँदैन अझ प्रकाश भाइ?
सिमेन्टको यो क्वार्टरको त राम्रो आएको छ नि, यो क्वार्टरलाई त इफेक्टै परेको छैन नि, केही पनि इफेक्ट परेको छैन।
त्यही त।
यो क्वार्टरमा त कतै केही पनि इफेक्ट परेको छैन नि, खालि उनकै झन् रेभेन्यू बढाएको छ, 50 रुपियाँ बढाएको छन्, बोराको भाउ 50 रुपियाँ बढाएको छन्, उनकै रेभेन्यू बढ्छ नि यो क्वार्टरमा त।
फेरि त्यही त, फेरि अब होइन निर्माण।
अर्को क्वार्टरदेखिको अरू उनले इम्पोर्ट गर्ने र मेटेरियलहरू के के हुन्छ सिमेन्ट कम्पनीमा चाहिने त्यो अरू चिजहरूको महँगो हुँदै जाने, त यो क्वार्टरमा त इफेक्टै पर्दैन।
अँ,
अर्को क्वार्टरदेखि अलिक महँगो हुँदै जान्छ, उनीहरूको लागत बढ्दै जान्छ। अनि अकर्डिङली उनले भाउ पनि बढाउँछन् नि, रिटेल प्राइस पनि बढाउँछन् नि। ऊ अब इन्टरनेसनल
अहिले त व्यापार पनि बढी हुने समय होइन र सिमेन्टीको त?
अहिले त व्यापार राम्रो हुने समय, त्यही भएर यो क्वार्टर त राम्रो आउँछ भनिराखेको छु त मैले, राम्रो आउँछ यो क्वार्टर चाहिँ। तर पछि अहिले मैले उता गएर पनि कुरा गरेको थिएँ होइन, त्यही ती हाम्रै अमेरिकनहरूसँग कुरा गरेको थिएँ। होइन यो त टुङ्गिन्छ नि, अब सबै अमेरिकनहरू नै फेरि 90%हरू विरोध गरेका छन्, टुङ्गिहाल्छ नि यो त भनेर भन्दै थिए क्या मलाई ती अमेरिकनहरूले, हाम्रा अमेरिकनहरू तिनीहरूले भन्दै थिए। अब त्यो भएर यो सधैँ त यस्तो रहँदैन नि त। अमेरिकामा नि अब ट्रम्पले त्यो ब्याकआउट गर्न साथ त अनि रेगुलर भइहाल्छ, इरानलाई प्रेसर, इन्टरनेसनल प्रेसर पर्छ, संयुक्त राष्ट्रको युएनको प्रेसर पर्छ, अनि त्यो त बन्द गर्ने, त्यो नाका ट्रान्सपोर्ट नाका बन्द गर्ने भन्ने त हुँदैन क्या त्यो। अब इन्टरनेसनल अब त्यस्तो ऊ चाहिँ हुँदैन, अब it's not accepted internationally. त्यही हिसाबले अहिलेलाई टेम्पोररी त्यसको चाहिँ हावा देखिए पनि त्यसको इफेक्टहरू चाहिँ अलि धेरै परेर हामीकोसम्म, हाम्रो लेभलसम्म स्पिल ओभर, हाम्रो नेप्सेसम्म स्पिल ओभर हुनलाई अलि टाइम लाग्छ। यदि त्यो युद्ध नै कन्टिन्यू भयो, कतै उ भएन, बन्द भएन, अथवा के भन्छ त्यसलाई, ए बन्द भएन त्यो भने चाहिँ लम्बियो, एक वर्ष लम्बियो भने अनि यता नि इफेक्ट देखिन्छ, अनि सबै अरू ठाउँमा हाम्रो इकोनोमीमै सबै असर गर्छ। तैपनि हामीलाई ढुक्क के छ भने हामीसँग फरेन करेन्सी रिजर्भ 15-20 महिना पुग्ने छ, 20 महिना जति पुग्ने छ, त्यतिसम्म हामीलाई ढुक्क छ भनौँ न। 20 महिनासम्म त नराम्रो नहोला त, 20 महिनामा सकिएछ भने सक्यो, हामी पनि सक्यो, नेप्से पनि सक्यो, तपाईँ पनि सक्यो, सबैजना सक्यो, त्यो चाहिँ हो। ल I stop here, कुरो यति हो जति भने नि मैले जाने चाहिँ यो अब त्यो चाहिँ हुँदैन होइन। अब यो ढिलो छिटो यो अहिले तल गयो भने रिभाइभ भइहाल्छ कि। अनि अर्को जस्तो हाम्रो एउटा जुन ऊ छ नि यो दिपक भट्टवाला, यो लहरो तान्दा पहरो, अब त्यो केसको हौवा पनि हो, अलिअलि रियालिटी पनि हो, अलिअलि चाहिँ एक्जाजरेसन हो, अलिअलि चाहिँ रियालिटी पनि हो। अब यस्तै अरू अरू स्क्रिप्टहरूमा नि देखिया छन्, अरू अरू स्क्रिप्टहरूमा देखिया छन्। अब यसमा चाहिँ जस्तो थर्ड पार्टीहरू यस्तो पब्लिक फन्ड्सहरू युटिलाइज भएको छ कि भएको छैन, अब त्यो चाहिँ त थाहा हुने कुरो भएन अहिलेसम्म। कतै यो पनि त उजुर बाजुर परेरै भएको त हो नि यस्तो छानबिन त। त्यहाँ सम्पत्ति शुद्धिकरण कसैले गरेर उजुर हाल्यो के, दिपक भट्टले यस्तो गरेको छ भनेर उजुर हाल्यो, अनि त्यहाँको अनुसन्धान अधिकारीले सोधेर पठाएको हो नि यो त। नभए त सम्पत्ति शुद्धिकरण मान्छेलाई के थाहा उसले कुन सेयर किनेको छ, कुनबाट किनेको छ, त्यहाँ उजुर गर्नेले नै त खुलाएर पठाएको छ के, उजुर गर्न जानेले त्यो भएर पठाएको हो। ए अब यो तान्दा चाहिँ लहरो तान्दा पहरो घर्किन एक दुईवटा अरू पनि अब घर्किन सक्छ, किन भन्दा एचआरएलको प्रमोटरहरू त अरू अरू पनि छन् नि, त्यो अग्रवाल सग्रवालहरू पनि छन्, अब अरू अरू पनि छन् नि त्यहाँ त। अब त्यहाँ बोर्ड अफ डाइरेक्टर्सहरूलाई थाहा नभइकन त त्यत्रो पैसा अपचलन भएको छैन क्या, थाहा नभइकन त्यत्रो पैसाको चेक काटिँदैन, बोर्ड अफ डाइरेक्टर थाहा नभइकन 3 अरबको पैसाको चेक काटिँदैन कुरा। अब त्यसले इफेक्ट गर्ने भनेको अब केही समय गरे पनि एक फेर त्यो चाहिँ क्लिन भयो भने चाहिँ अनि फेरि चाहिँ ऊ हुन्छ, अर्ग्यानिक ग्रोथ हुँदै जान्छ। अर्ग्यानिक ग्रोथ हुँदै गएपछि अर्ग्यानिक ग्रोथ हुनलाई चाहिने भेहिकल्सहरू चाहिँ कम पुरा छ, आजको दिनमा पनि छ। र यो चाहिँ ग्रेजुअल्ली बालेनको एक्सनले पनि अब यो फेरि अब कन्टिन्जेन्ट अपन, यो चाहिँ सबै मैले भनेको कुरा चाहिँ contingent upon the decision of the government, specially अब यी 100 बुझा केही 100 दिनमा गर्ने भन्ने कुरा छैनन्। अब तिनले कस्तो कस्तो डिसिजन गर्ने अब त्यसमा भर पर्छ क्या। अब जताततै बिगार्दै हिँड्यो, अब त्यो बिगार्ने नै हुन्छ उनको त, प्रेस जगतलाई प्रेस जगतै बिगारेको छ अहिले हिजो होइन। अब विज्ञापन, सरकारी विज्ञापन अब रेडियो नेपाल, गोरखापत्र र नेपाल टिभीलाई मात्रै दिनु भनेपछि त अब नियत नराम्रो चाहिँ होइन, फेरि नियत नराम्रो होइन, किन भन्दा अब यही तिनवटा संस्थालाई मात्रै हामीले राम्ररी रिभाइभ गर्न सक्यौँ भने हाम्रो यो सार्वजनिक प्रसारण चाहिँ एकदम स्ट्रङ हुन्छ। गर्नुपर्ने यसैलाई हो। तर यो भन्दा भन्दै हामीले के को कस्टमा गर्न सक्दैनौँ भने फ्री इकोनोमीको कस्टमा चाहिँ गर्न सक्दैनौँ। हामीले प्राइभेट सेक्टरलाई ब्यान गर्न चाहिँ सक्दैनौँ, भनेपछि हाम्रो निरङ्कुशतातिर गइरहेका छौँ भन्ने फिल हुन्छ। कुरो यस्तो हेर्नुहोस्, गफ हाँक्न पाए बेला म हाँक्छु, तर तपाईँहरूले बेला मौका मलाई यसो सम्झाइरहनुपर्छ हामी कहाँबाट यो यसमा पुग्यौँ भनेर। कुरो बुझ्नुभयो?
दाइ, भोलिको पिकनिकको के छ तयारी तपाईँको?
हजुर,
पिकनिकको तयारी भोलिको कस्तो छ?
के को तयारी हो? भोलि बिहान उठे जति बेला उठिन्छ त्यति बेला जाने हो।
होइन भन्नाले अब कसरी जाने, कताबाट, केमा, क्रेटामा, स्रेटामा होइन, साथीभाइसँग रमाइलो गर्दै गाडीमै, के प्लान हो भन्नु खोजेको।
होइन, म बसमा जान्छु, बसमा जान्छु। उठ्यो भने जहाँ चल्यो भने जाडो साडो लाग्यो भने,
ए प्रकाश, प्रकाश दाई,
जाडो लाग्यो भने मात्रै क्रेटामा, नभए बसमै जान्छु। ए हजुर विनोदजी,
प्रकाश दाई, अनि बेलैमा सुत्यो भने पो बेलैमा उठ्न पाइन्छ, गाडी चढ्न पाइन्छ। अनि अब रातभरिसम्म बसेपछि फेरि उठ्न नसक्ने होला बिहान दाई।
भर्खर 8:30 बजे चाहिँ अब कुरा गरे हेर न, म 10 10:30 बजीसम्म त जहिले पनि म सुनिरहेको हुन्छु त।
ल ल ठिक छ सरहरूलाई। ल ठिक छ प्रकाश दाई, हामी गफ गर्दै बाह्रसम्मै बजाउँला होइन, टेन्सन भएन।
दाईको पिकअप पोइन्ट प्रकाश दाईको।
प्रकाश दाईको त्यो जडीबुटी गणेश होटल अपोजिट।
अँ, 6:30 बजे एक्ज्याक्ट।
अँ।
कता बस्ने, कता बस्ने सतीशजी? बस कताबाट आउँछ?
बस कोटेश्वरतिरबाट आउँछ दाई।
त्यो
ए कोटेश्वर यता यता हुँदै आउँछ। अनि साढे
हो।
दाइ दाइ।
छ बजे त्यहाँ आउने भनेपछि त त्यहाँ त ए 7:30 बजे नै पुगिन्छ त त्यो रिजोर्टमा त।
कहाँ पुगिँदैन 7:30 बजे, तल मन्दिर गइन्छ अनि त्यसपछि माथि गइन्छ दाइ। 8 बजे त अनि ब्रेकफास्ट खानै जानु पर्यो त दाइ।
8 बजे त्यहाँ ब्रेकफास्ट खाने?
अनि।
नौ त। ल ठिक छ ल।
दाइ अस्ति आउनु परेन योपालि भने तपाईँ पनि यार हेत्तेरिका प्रकाश दाइ पनि।
सरहरू सबैजना सुनिराख्नु भयो होला होइन? अब नसुन्नु हुन त म सबै सरहरूलाई एकचोटि फोन पनि गर्छु है। अ, हामी चाहिँ नि ठ्याक्क बालाजुमा 6 बजे चाहिँ नि पिकअप गर्न स्टार्ट गर्छौँ है। अनि ठ्याक्क बालाजुबाट वनस्थली, स्वयम्भू, कलङ्की, बल्खु, एकान्त कुना, सातो बाटो, बालकुमारी, कोटेश्वर, जडीबुटी, सनसिटी, मुलपानी हुँदै एउटा बस आउँछ। हरेक 5 मिनटमा ठ्याक्क स्टप स्टपमा पुग्छौँ हामी होइन। सरहरू चाहिँ ठ्याक्क टाइमिङमा चाहिँ नि एकदम अलिकति पङ्क्चुअलिटीको आशा गर्दछु म। ठ्याक्क टाइममै आइदिनु होला। त्यो भयो भने हामी ठ्याक्क टाइममै पनि उहाँ पुग्छौँ। अनि त्यसै गरी माछा पोखरीबाट चाहिँ नि माछा पोखरी, गङ्गबु, वसुन्धरा, नारायण गोपाल चोक, सुकेधारा, चाबेल हुँदै अर्को बस जान्छ। त्यहाँ चढ्ने सरहरू पनि ठ्याक्क टाइम टाइममा बालाजुबाट 6 बजे भनेको अब माछा पोखरीमा 6 बजे आउनु पर्यो। गङ्गबु 6:05, वसुन्धरा 6:10, नारायण गोपाल 6:15, सुकेधारा 6:20, चाबेल 6:25, नारायणटार 6:30 है यो बिहान होइन। त्यसै गरी वनस्थली।
त्यस बस चिन्ने बोर्डहरू त ऊ हुन्छ कि छैन?
हजुर, बसमा ब्यानर राखेको हुन्छ, क्लब हाउसद्वारा आयोजित पिकनिक भनेर। ठ्याक्कै चिन्नुहुन्छ सर, म्याम सबले चिन्नुहुन्छ है।
उम्, ल ठिक छ।
प्रकाश दाई, प्रकाश दाई, हेलो प्रकाश दाई, हेलो हेलो प्रकाश दाई।
हजुर भन्नु न, म सुनिरहेको छु, भन्नु।
हजुर, ठ्याक्क त्यो जडीबुटी चोकको त्यो ट्राफिक बस्ने ठाउँमै उभिनु है।
त्यही त गणेश गणेश भोजनालयको अगाडिपट्टि उभिन्छु। त्यही तपाईँलाई मैले भात खाने ठाउँ, मासु खाने ठाउँको अगाडि उभिन्छु।
ट्राफिकको बिचमै बस्नु नि दाइ, सजिलो हुन्छ।
हँ?
ट्राफिकको बिचमै बस्नु न, सजिलो हुन्छ क्या।
होइन होइन, त्यहाँ कमललाई पनि आउनुहुन्छ, त्यो ठ्याक्क पेट्रोल पम्पको अपोजिटतिर बस्नु न, सजिलो हुन्छ।
ए कमलजी नै आउँछ नि त्यहाँ, कमलजी भेट भइहाल्छ नि त।
हो हो।
ए कमल होइन, कमलजी त उतैबाट चढेर आउने होला नि, उहाँ कोटेश्वरमा चढ्ने होला नि।
होइन होइन, यतै यतै आउनुहुन्छ, सजिलो यतै हुन्छ जडीबुटीमा।
ए लोकेशबहादुर घरतिरबाट जाने बाटो, अँ त्यो आँखा अस्पताल हुँदै जाने बाटो अँ।
ल ठ्याक्कै 6:30मा है दाइ त्यहाँ।
भयो त्यो।
अँ हुन्छ सतीश दाई, साढे छ बजे होइन?
म आइपुगेन भने म पछि आउँला। म आइपुगेन भने म आफ्नै आफै नै हिसाबले नै आउँला।
5:30 बजे नै हजुरलाई कल गर्छु नि, उठाउँछु नि, वेकअप कल
त्यहाँ आइपुगेँ।
म त्यहाँ म त्यहाँ गङ्गापुर बजारमा चिया खाँदै गरेको हुन्छु है फर्तिर।
दिन्छु म।
को ह्यान्डसम ब्रदर नै आउने हो?
गङ्गबु आउनुभयो भने छ बजेर पाँच मिनट है आजको, छ बजेर
ह्यान्डसम ब्रदर नै आउने हो?
म पनि आउँदैछु
ह्यान्डसम ब्रदर नै आउने
पाँच मिनट
नि योचोटि प्रकाश दाई।
हो? हजुर।
आउँदैछु योचोटि।
वाह गुड। ल ह्यान्डसम ब्रदरलाई लन्डनको गफ पनि सुन्न पाइने भयो।
अब प्रकाश दाईले कतिको चिन्नु हुँदो रहेछ विचार गर्नु पर्यो, आवाज चाहिँ अलिक अर्कै बनाएर बोल्नु पर्यो कि।
लन्डनको स्कच ल्याउँछ चिवास रिगल।
ल खानुहोस्, मलाई काम भएन मलाई।
यहाँबाट म त्यो होइन हौ, यहाँबाट म तपाईँहरूलाई
स्कच स्कच विस्की अब ल्यायो भने तपाईँहरूलाई त ल्याइदिने होला त, मलाई काम भएन क्यारे।
अँ, राख्ने नि, 100 दिनपछि खाने यिनलाई के भएर।
खानु त खाँदिनँ होइन, तर नामहरू एक दुईवटा याद थियो, बिर्सेँ यार। के के भन्थ्यो हौ खै। जनी के अरे, जनी रनर वकर होइन, तपाईँहरूलाई रनर ल्याइदिनु पऱ्यो यार। म वकर अलिक सफ्ट हुन्छ अरे। के अरू के के छ हौ? रेड ब्लू व्हाइट ग्रिन त सबै खाइसक्नु भएको होला होइन? औ सतीश दाई, यार, मेरो नेटवर्क खै क्या यार। भएभरको सबै खाइसक्नु भएको होला, कुन चाहिँ लिएर आऊँ भन्नु त?
जुन ल्याए नि हुन्छ।
हो।
रेड लेबल चाहिँ नल्याउनु, अरू जुन ल्याए नि हुन्छ।
रेट चाहिँ वाक्कै प्याक्कै भएको हो तपाईँ रेडबाट चाहिँ।
अँ अँ।
रेड लेबल त डिफल्ट हो नि त होइन? यहाँबाट जानेहरूको डिफल्ट सेटिङमा पर्ने हो। त्यसलाई अपग्रेड गर्यो भने गर्यो, गरेन भने रेड लेभलै आइपुग्ने भयो नि त नेपाल।
हो हो
सतीश दाई।
के ह्यान्जो ब्रोको गफ पनि पत्याउनु पर्ने हो?
हो हो। अब कामै के छ त हाम्रो?
ल। अरे यार, नपत्याएर त दुःख पाउनु भएको छ त यार। अनि यार तपाईँहरूले यार नेप्सेमा हेर्नु।
अँ, पत्याएर दुःख पाएको नि यार। अब त माथि नै माथि नै भनेर पत्याएर बसेको यार। हिस्सा बुढी हरिया भने।
श्री दाई, श्री दाई 3 महिनामा एकचोटि आउनुहुन्छ यार।
हजुर।
अन्तिममा चाहिँ नि पुगिसकेपछि माथि माथि सुन्नु भएपछि कहाँबाट हुन्छ त नि?
कहाँ हुन्छ यार। अब त
हप्तै दिनै पछि पो आउनुपर्छ त। जस हाम्रो हाम्रो श्री हाम्रो श्री श्री दाई पनि आउनु थाल्नु भयो।
दिनै पछि यार झर्ला झर्ला भनेको थियो।
जस ठिक छ यार। क्लब हाउसमा गिफ्टिङ सिस्टम निकालेपछि त धेरै मान्छे थपिन थाल्यो त हौ। टिकटक सुकै होला जस्तो छ श्री दाई। तर नेपालमा चाहिँ इलिगल छ र होइन?
खोइ होइन कि।
अझै पनि गिफ्ट चाहिँ पठाउनु मिल्दैन रहेछ है नेपाली नम्बरबाट साइन अप गरेकाहरूलाई। श्री दाईलाई मिल्दैन, तपाईँलाई पनि मिल्दैन।
हो र? खोइ मलाई त मलाई त विदेशी नम्बरबाट साइनअप गरे नि पठाउँदैन नि त कसैले हो। लु मलाई एउटा पठाइहेरौँ त।
होइन, तपाईँ विदेशी नम्बर भए पनि तपाईँको त्यो अब नेपालको के कस्तो होइन नेटवर्कमा हुनुहुन्छ, त्यो भएर नमिल्नु सक्ला। तपाईँलाई मिल्दैन। प्रायः जस्तो अमेरिकानेहरूलाई मिल्छ होइन, अमेरिकानी टोलीहरूलाई। नेपाली टोलीहरू चाहिँ कसैको फोटोमा थिच्दा पनि गिफ्ट they भन्ने सिस्टम चाहिँ डिसेबल छ। हाम्रो प्रकाश दाईको पनि डिसेबल सबको। You cannot send premium reacts to this users भनेर आउँछ।
के भनेको मेरो अर्को आइडीमा त देखाउनु पर्ने त हौ, बाहिरकै आइडी हो त।
देखाउँदैन नि तपाईँलाई। म एउटा पाना हानिहालौँ भनेको यार, पाँच पैसाको पाना खै मिलेन। मिल्दैन। मिल्दै नमिलेपछि अब के गर्नु?
अमेरिकानेहरूलाई गोराहरूलाई मात्रै देखाउने।
भनेपछि भोलि कता हो पिकनिकको लोकेसन सतीश दाई? कहाँ जाँदै हुनुहुन्छ तपाईँहरू?
पिकनिक तिमी कहाँ जाने ल भन, त्यही हो लोकेसन।
म त अब नेक्स्टचोटि चाहिँ म अर्गनाइज गर्नु पर्यो। कन्याम बोलाउँछु तपाईँहरूलाई म होइन। कन्यामको लभ डाँडामा फोटो एउटा राम्रो खिच्नुपर्छ। कन्याम आउनु भएको छ तपाईँहरू? पूर्वको एकदम रमाइलो ठाउँ। त्यसपछि ती मासतिर इलाम होइन। कन्याममा पिकनिक खाएर चट्ट खाजासाजा खाएर होइन, खानासाना खाएर नाचगान गरेर बेलुकी इलामको चिया खानुपर्छ।
ह्यान्डसोले पठाउनु मिल्ने हो भने हामीले नि पठाउन मिल्छ होइन?
अँ, मैले तपाईँलाई पठाउनै मिल्दैन नि।
एकछिन है त, म एउटा पठाउँछु, आउँछ आउँदैन है।
this This user can't receive premium reacts भन्छ तपाईँलाई।
ए मलाई त पर्चेज क्वाइन पो भन्यो त नि।
मैले पर्चेस गरेर पनि मिलेन हौ तपाईँहरूलाई। पिकनिकको सिरियस कुरै त हुँदैछ त यार। लर्नर लर्न दाइ, अर्कोचोटि ह्यान्जो भाइले कन्यामा अर्गनाइज गर्छ यार सबजनालाई। तपाईँहरू बस के मात्रै गर्ने भने आउने मात्र, ट्राभल फिज आफैले बेहोर्ने होइन, खानासाना सब यतै हेन्जो भाइले है।
कहिलेको कुरो छोडिदिनु, यसै पालिको पिकनिकलाई यसो हामीलाई 10-15 हजार हालिदिनु न, यसो हामी अलिअलि उ गर्छौँ।
धेरै आए हेर्नु ब्रदर, यस्ता भन्ने धेरै आए ती कोरियाका ब्रदरहरूले नि आएर गफ हान्ने बेला।
तिन हजार छब्बिसमा भनेको नि मैले तिन हजार तिन हजार ए के ए दुई दुई हजार छत्तिसमा भनेको हौ, 2036मा।
होइन, यहाँ कोरियाका ब्रदरहरूले नि आएर ल पुरा सुन्नुहोस् पहिला,
आफै गर्नु
अझै छ समय।
कोरियाका ब्रदरहरूले नि
होला के। सक्नु न प्रकाश
हजुर।
म आएर पुरा अर्गनाइज गरिदिन्छु भन्छन् लन्डनका त भयो भ्यान्जोलो।
दाई।
अनि यहाँ मिडल इस्टका ब्रदरहरूले नि, दुबई सुबईका ब्रदरहरूले म आएर ल पिकनिक गराइदिन्छु भन्छन्।
नेपाल आएपछि त थाहा पाउँछ है भने फेरि भाग्छन् प्रकाश सर।
गफ हाँक्ने बेला गफ हाँकेर त्यो यहाँ आएर गफ चाहिँ हाँकिदिन्छन् नि। यस्ता हामी चिनेको छैनौँ यी ब्रदरहरूलाई, हामी चिनेको छैनौँ।
यहाँ आएपछि त फोन पनि सम्पर्कमै आउन्नन्, अनि फर्केपछि म त फर्केँ नि भन्दै सम्पर्कमा आउँछन्।
कसलाई विचार फेरि नराम्रो तालले।
आ- ए होइन, एक्सेप्ट आचार्य ब्रदर एक्सेप्सनमा है।
होइन, कन्याम।
फेरि तपाईँ नहाँस्नु न आचार्य सर।
होइन होइन होइन। अनि के अरे प्रकाश दाईलाई भनेको कि हेन्जो ब्रदरलाई म अर्गनाइज गरिदिन्छु, तपाईँ आए मात्रै भयो, बसमा चढे मात्रै भन्नु ल। त्यो कहिले कहिलेको बरु यसै पालि पिकनिकलाई यसो अलिकति पठाइदिनु भने हामीले अलिकति ड्रिङ्कमा थप थप पार्छौँ नि, लु रमाइलो गर्छौँ ल। के गरेर राखिदिनु न सतीश।
कन्याम तपाईँहरू ट्राभल गरेर मात्रै आउनु पऱ्यो, त्यति हो। अरू त्यो नाचगान खानपिनको त त्यो अर्गनाइज भइहाल्छ नि।
कन्याम कन्यामदेखि उतापट्टि फिक्कल, त्यही उतापट्टि आइतबारे होइन, चिया बगान।
होइन, कन्याम आएपछि मैले भने त पिकनिकको चाहिँ नि तपाईँहरूलाई होइन, दिनभरिको प्रोग्राम दिनभरि भयोभरको जे सुके सबै गर्ने अनि अन्तिममा चाहिँ माथि इलाम गएर चाहिँ यसो होइन, अब डेजर्टमा चाहिँ इलामे चिया क्या फेरि बुझ्नुभयो नि।
माई खोलामा चाहिँ पौडी पौडी खेल्न मात्र जानु खोलामा।
कहाँ पाहाडिया त्यो यस्तो जाडो ठाउँ पौडी खेल्नुहुन्छ यार तपाईँ यार। जाडो पो हुन्छ त कन्याममा त।
कहिलेको कुरो हो? खास कहिलेको
श्री
के भन्नुभएको यार?
कुरो?
श्री अन्तु चाहिँ ठिक होला।
हजुर।
कन्यामबाट तलतिर झरेर श्री अन्तु।
अँ, श्रीअन्तु पनि जाँदा हुन्छ होइन, तर अब कन्याममा अलिकति होइन यसो कन्याममा चाहिँ रमाइलो के भन्दाखेरि अब अरू अरू पिकनिकेहरू पनि आउँछन् नि त होइन, त्यहाँ यसो घुलमिल हुन पायो, रमाइलो हुन्छ नि।
बेस्ट जस्तो।
कहाँ त्यो यार एकदम एउटै ग्रुप मात्रै त्यो आइसोलेसनमा त्यो। अब अरू ग्रुपहरूसँग घुलमिल भयो, नाच्यो होइन, बसका बस हजुर।
हेर्नु ब्रदर, कहिले आउनुहुन्छ तपाईँ? हँ, हेर्नु ब्रदर, कहिले आउनुहुन्छ?
त्यसबारेमा त चिन्तै नगर्नु, आएको बेला म यसो तपाईँहरूलाई खबर गर्छु नि।
कहिले आउनु कहिले आउनुहुन्छ भने के कहिले अब अप्रिल, मार्च, मई।
यो आउने आउने जाने मिति सोध्ने समय होइन यो अहिले होइन प्रकाश भाइ। के हो भन्दाखेरि अहिलेको समय भनेको चाहिँ तपाईँको चाहिँ अहिलेको बजारमा अहिलेको बजारमा कोही लगानीकर्ताहरू फस्छन् भने त्यो
म
उम्।
लगानीकर्ताहरू फसेको जिम्मेवारी नलेश शर्मा, लक्ष्मी नेउपाने, हान्जो राजा र तपाईँको चाहिँ पाँडेबाले लिनुपर्छ। म अरू केही पनि जान्दिनँ।
Direct finish. यिनीहरूले के के गरे, के के गरे? म दुई चार दिन नआए त यस्तो उपद्रो भइसकेको हुन्छ।
ए ए ए अँ अँ अँ
के के गरे,
उनीहरूको
के के गरे ल भन्नुहोस्
एक सौ
पोहोरको बानी अझै ल्याउनु नपर्ने
त प्रवीण ब्रदर, भन्नुहोस् त।
सत्तरी एक सौ सत्तरी अस्सीमा अपर तामा कोसी किनेर 85मा बेच्ने मान्छेले यस्तो भन्नु पाउँछ यार?
भाइ, घुस खायो।
पाँच पोइन्टको लागि चाहिँ नि तिन चार ए छ सात महिना पर्खिने यार पाँच पोइन्टको लागि प्रफिट राजा। के हो यार तिमी यार?
राजा तपाईँको बुम बुम नि फिनिसै भइसक्यो, अझै पनि बुम बुम भन्दै हुनुहुन्छ यार।
भन्नुहोस् न राजा।
हान्छ राजा यार, थैत, लाज लाग्नु पर्दैन यार।
त्यो त हो यार, त्यो त हो भाइ।
लाज लाग्नु पर्दैन हान्छ राजा तपाईँलाई अझै पनि?
त्यो त हो यार भाइ।
मलाई त के को लाज यार।
मार्केट
चौबिस सय अडसठी
तरिका हुन्छ के राजा
बढ्ने नै हो भन्ने त
चौबिस सय
फेरि एउटा
हो।
अडसट्ठीदेखि झ्यामका झ्याम दिएर अब चाहिँ नि भारी भारी झोला भइसक्यो, किन लजाउनु यार?
बोलीको
हामी पाँच पोइन्ट होइन, हामीले त दुई सय हामीले 200 पोइन्ट खाइसक्यौँ, तपाईँ पाँच पोइन्टमा निस्किनुहुन्छ यार।
बोलीको ठेगानै छैन यार।
पाँच पोइन्ट
उम्।
बोलीको ठेगानै नभएको मान्छे हो कि राजा तपाईँ भनेको।
पाँच पोइन्टमा निस्केर हुन्छ यार तपाईँ यार? तपाईँ पाँच पोइन्टको लागि 4 महिना पर्खिने, पाँच पोइन्टको लागि पाँच महिना पर्खिने प्रफिट राजा यार।
अब एक कुरो बोल्नुहोस्, मुना चिया हाल्नुहोस्, चिया खानुहोस्, एक बोल्नुहोस्।
तपाईँलाई मैले चाहिँ नि त्यसै मैले फट्याङ्ग्रो भनेको होइन यार, फट्याङ्ग्रो जस्तो उफ्रिन सिक्नु भएको छैन तपाईँले यार मलाई।
राजा उफ्रिने उफ्रिने सुत्ने कुरै छोडिदिनुहोस् होइन।
उम्।
तपाईँ भनेको फटा हो कि राजा, फटा हो।
प्रवीण राजा सुन्नुहोस्, हेर्नुहोस्,
तर प्रोफिट
तपाईँको चौबिस सय पचास न जिन्दगीमा आयो नआउनेवाला छ 2450
तपाईँ फट्याङ्ग्रो म भ्यागुते।
यसपालि प्रोफिट भाइ चाहिँ
जिन्दगीमा आउँदैन।
प्रवीण राजा।
चिया खाएर थर्काउँदैमा चाहिँ होइन, चिया खाएर
यो राजा नभएको देशमा के को राजा हौ?
पकेट।
थर्काउँदैमा कोही पनि थर्किँदैन केटा हो।
थकाउन त अनि अलि सङ्लो पानी खानुपर्छ।
गफसफ गर्नु न दोहोरो फटासटा नभन्नु, गफै गर्नु न।
के हो?
होइन, यस्तो हो, अब पाँच पोइन्टमा पाँच पोइन्टमा प्रवीण राजाले पाँच पोइन्टमा बेचेर चाहिँ नि 5 महिना पाँच पोइन्ट एक एक पोइन्ट एक एक महिना पर्खेर पनि पाँच पोइन्टमा बेचेर प्रफिट राजालाई गाह्रो छ।
पाहुना ए ए पाउनु भएन पाउनु पाउनु ल।
त्यही भएर अलिअलि ऊ अब हल्का होइन यस्तो उग्र हुनु ठिकै हो। प्रफिट राजा जाओस् यार।
तर हेन्जो भाइको नि आज त आवाज त अर्कै अर्कै सुन्दैछु त म, के भएको हेन्जो भाइ?
आवाज त्यस।
अब प्रवीण राजाको टोन नै चोर्नु पर्यो नि त हौ मैले यार, अलिकति यार उसको टोनको नक्कल गर्नु पर्यो यार।
तपाईँ तपाईँ पाउनु भयो। तपाईँहरू प्रफिट बजार पाउनु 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 तपाईँहरू प्रफिट बजार पाउनु
म त धेरै कुरा सिकिसकेँ नि यार क्लब आएर, प्रवीण राजाले जस्तो बोल्छ त्यस्तै बोल्छु म यार।
पक्नु न प्रफिट बजार र ह्यान्जो बजार।
ए हजुर, हुन्छ हजुर। प्रवीण राजाले जस्तो आवाजमा बोल्छ म त्यस्तै आवाजमा बोल्छु प्रवीण राजा यार।
कला यस्तो हो कि अब कला भनेको के हो भन्दाखेरि म पहिला सुन्नु हामीलाई तपाईँ बोल्नु हो फेरि सुन्नुहोस्।
अँ।
कला भनेको के हो भन्दाखेरि 15 जना मोड हुँदै गर्दा पनि पालै पालो 15 जनालाई तल फाल्न सक्नु भनेको पनि कला हो पहिलो कुरा केटा हो। बुझ्नुभयो कि नै? र पहिला मलाई फाल्यो भन्नेले चाहिँ तपाईँहरूले के बुझेर मनलाई शान्ति गराउनुहोस् भन्दाखेरि म चाहिँ अलि चनाखो रहेछु, त्यही भएर प्रफिट भाइले पहिला फाल्यो भन्ने तरिकाले चाहिँ तपाईँहरूले चाहिँ बुझिदिनु होला।
अँ, ब्लक खाने भयो प्रवीण राजाले साथीसँग सेयरको कुरामा पनि यार।
तपाईँहरू एकहोरो बोल्नुहुन्छ यार।
मा भने पहिले फालो थाहा पाइहालेँ, अब के गर्नु, म तल छु, घुटघुट भएको छ फाल्न त।
तालले गुड गुड।
मलाई फालेपछि अनि फेरि बाँकी रहेकोलाई फाल्नु म देखिरहेको छु आँखाको अगाडि फुत्त फुत्त अरू कोही फेरि के गर्नु छ गर्नु छ।
यस्तो छ अब। अब भनेको चाहिँ प्रकाश दाई आइसक्नु भएको छ। अब प्रकाश दाईको कुरा सुन। हाम्रो सङ्गीताजी पनि आउनु भएको छ। सङ्गीताजी फेरि जानुभयो। प्रकाश दाई आउनुहोस् मेरो दाई। अब एकचोटि तल झारिदिएपछि केटाहरूलाई के हुन्छ भने।
मैले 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 होइन, मैले भन्दै थिएँ कि प्रफिट बजार र ह्यान्ड बजारमा केही फरक छैन। एउटाले चाहिँ लन्डनको धाक दिएर आएर म पिकनिक गरिदिन्छु भन्छ, अर्कोले कोरियाको धाक दिएर आएर म पिकनिक गरिदिन्छु भन्छ। त्यो भएर दुइटैजना एउटै हो भन्ने मैले त्यो भने।
गफै मात्र हुन्थ्यो नि
पिकनिक
ल
होइन।
पिकनिक गरिदिन्छु भनेको छैन, तर यसो तपाईँको मनसाय चाहिँ के भन्दा केटाहरूले यसो अलिअलि स्पोन्सर गरिदियो हुन्थ्यो, अब भोलि नै पिकनिक छ छ्यासो पठाइदिए भने भन्ने चाहिँ भएको छ होइन।
ल।
अनि त्यो बुझ्छौँ, तर मैले लारा दाई मार्फत पैसा पठाइदिइसकेको छु कि प्रकाश दाई के साह्रो यार।
एक रति पनि छैन, एक रति पनि छैन। तपाईँहरू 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 बरु त्यो पिकनिक गर्न हामी पठाइदिन्छौँ यहाँबाट।
तपाईँहरूको हामीले मनसाय बुझिँदैन यार।
तपाईँहरू त सुन्नु, तपाईँहरू त पिकनिक गर्नु हामी पठाइदिन्छौँ यहाँबाट। गर्नु ल, तपाईँहरू आफ्नो नेपाली दाजुभाइ हो, हामी पठाइदिन्छौँ यहाँबाट।
परेन परेन दाइ, परेन परेन परेन, त्यो परेन, त्यो परेन,
हामी पठाइदिन्छौँ। के धाक दिने हो? मुखले गफ हाँग्ने पिकनिक गर्छु भन्ने, हामीलाई पिकनिक गर्न आउनु न, गराउनु न।
त्यो परेन, त्यो परेन। होइन, अब म त आज बुटोलतिर छु। मेरो अस्ति मात्रै झरे अब म नेपाल दाइ।
तपाईँ नेपालमा हुनुहुन्छ अहिले? ओके, मलाई थाहा थिएन।
बुटोल म अविनाश भाइको ठाउँतिर छु त अहिले।
ओके, कहिले कति बस्नुहुन्छ यहाँ?
अब बसिन्छ दाइ लगभग एकदेखि डेढ महिना दाइ। ओ उद्धव दाइ माथि आउनुहोस् त, माथि आउनुहोस्। टेन्सन लिने होइन कि रिसाउने होइन दाइ, यस्तो कामहरू कुरा।
अनि दिउँसो आज चाहिँ पहिला ठिक पार्ने मान्छे एकजना मात्र उत्तमजी भन्ने कुरा आयो, उत्तमजी भन्ने कुरा सुनियो, के हो भाइ कुरो?
उद्धवजी, उद्धव दाईलाई पनि गाह्रो छ बिचरा। अब यस्तो हो, उद्धव दाई गाह्रोमा नमान्नुहोस् कि त्यो स्टक मसँग पनि होल्डमा छ। म तपाईँलाई
गाह्रो नमान्ने होइन, तिमीले राम्रै भेटेछु ढाड खुत्किने गरी त्यो चाहिँ हामीले बुझिसक्यो हेर होइन।
के गर्नु हाट खुल्दैन, सुन्नुहोस् यहाँ। मैले उद्धव दाईलाई होइन, उद्धव दाई तपाईँ टेन्सन नगर्नुहोस्, मैले तपाईँलाई भोलि आइतबार 10 किता बेचेर मेरो त्यो एचआइडिसिएलको होल्डिङ डेज देखाइदिन्छु। त्यसो भएपछि त तपाईँले पताउनुहुन्छ नि त। अब प्रकाश दाई त अब 300 माथि उडी उडी चुप्पा, 300 माथि उडी उडी चुप्पा गर्ने मान्छे प्रकाश दाई हुन् होइन, हाम्रै सोह्र सोह्र लाएर अब।
म टेन्सन म टेन्सन लिने मान्छे होइन, टेन्सन दिने मान्छे हो क्या म। म टेन्सन लिने मान्छे होइन म। अब
होइन,
किन टेन्सन?
एचआइडिसिएल त मसँग छ त, मैले भनिराखेको छु छ। म त्यसलाई मैले 2-3 वर्षलाई सुन्नु न, 2-3 वर्षलाई हेरेर किने हो।
नै।
अब अहिले बढ्यो नि नबढ्यो नि डिभिडेन्ड धेरै थोरै 2-4% 3% जति भयो भने दियो नि ठिकै छ। 3-4 वर्षपछि बढे पनि मलाई त्यो अहिलेको 300को चिज 500 600 पुगे हुन्छ। मेरो टार्गेटै अर्कै छ क्या त्यसमा एचआइडिसिएलमा। अनि
म
प्रकाश दाई नमस्कार।
अहिले बिचैमा राम्रो बढ्यो भने, बिचैमा बढ्यो भने चाहिँ बेचिदिए भइहाल्यो होइन, बढेन भने राख्ने नि मिल्ने खाले स्टक हो क्या प्रफिट बजार।
जाँदिनँ।
प्रकाश दाई
अनि
खास।
नमस्कार।
नमस्कार।
6 महिनापछि एचआइडिसिएल र एचआइडिसिएल पी साट्न मिल्छ मिल्दैन?
मजाले मिल्छ नि, महँगै पी हुन्छ त्यो पी झुन्डेको त्यो।
बराबरी
होइन, महँगो एचआइडिसिएल हुनसक्छ
बराबर।
बराबरीमा साट्ने हो।
यो मार्जिन ट्रेडिङ भएपछि।
एचआइडिसिएल पीसँग साट्ने हो।
मार्जिन ट्रेडिङ सुरु भएपछि एचआइडिसिएल पीको धेरै चल्छ क्या, एचआइडिसिएल भन्दा पी भन्दा एचआइडिसिएल धेरै चल्छ मार्जिन ट्रेडिङ सुरु भएपछि।
हामी चाहिँ अब एचआइडिसिएल पी चाहिँ माथि लगेर अनि एचआइडिसिएल किन्ने हो त्यही पैसाले।
हो, अब तपाईँहरू अब धेरैजना चाहिँ एचआइडिसिएल पीमा हुनुहुन्छ, त्यो मलाई पनि थाहा छ होइन, मलाई पनि थाहा छ। मसँग छ अलिकति एचआइडिसिएल पी, नभएको होइन, मसँग 2-4 हजार किता त होला। अनि त्यो म चाहिँ हटाउन चाहेको छु, तर एचआइडिसिएल पी नै घट्यो क्या, धेरै घट्यो अस्ति। त्यो म मेरो धेरै परेको छैन त्यो चाहिँ। मेरो खास त्यसमा एचआइडिसिएल पी मेरो कति पऱ्यो, 10 10
त्यो 25तिर हो होइन प्रकाश सर?
25 होइन, 18 कि 19 परेछ, 18 18 19 कति परेछ होइन। अहिले उस्तो पऱ्यो भने भोलि फर्स्ट आवरमा आइतबार खुलेको बेलामा जान नि सक्छ क्या यो।
अनि ग्लोबल आइएमई बेचेर अनि एनआइसी एसिया किन्ने।
जान नि सक्छ, तर म त्यसलाई पनि केही पनि गर्दिनँ क्या, त्यसलाई पनि केही पनि गर्दिनँ। किन अब अहिले त्यसलाई पनि बेचेर अनि what will I do? अब गर्ने के त? अब यत्तिकै राख्न सकिँदैन।
अनि ग्लो अनि प्रकाश दाइ, अनि ग्लोबल आइएमई बेचेर अनि त्यसै ऊ एनआइसी एसिया किन्ने बराबरी किता।
पर्सि थिचिहालिन्छ। एनआइसी अलि अब त्यो बटममा कुन छ, त्यस्तो अर्को कुनै बटममा छ भने अब एचआइडिसिएल नि पी बेचे पनि अब घाटामा भनौँ न 14-15 भयो भने अब धेरै थोरै अब नाफै नखाइकन त के बेच्ने, अलिअलि नाफा नखाए त के बेच्ने भन्ने हुन्छ।
बराबरी कितामा साट्ने नि, एचआइडिसिएल पी र एचआइडिसिएल बराबरी कितामा साट्ने हो 6 महिनापछि।
अब त्यो नहोला भन्न पनि सकिन्न, किन भन्दा एचआइडिसिएल पी चाहिँ फेरि संस्थागतहरूले पनि किनेको छ क्या, जसलाई लोनमा राख्नु छैन, जसलाई डिभिडेन्ड यिल्ड चाहिन्छ नि, हो तिनीहरूले चाहिँ संस्थागत लगानीकर्ताले जस्तो 44 नम्बर ब्रोकरले राम्रो होल्डिङ राखेको छ। हेर्नुहोस्, तपाईँहरू मैले भन्दा धेरै हेर्नुहुन्छ। मैले त साथीभाइको यसै कुरा गर्दैमा अनि ल हेर त भाइ यो हेर त भनेर मैले अन the spot हेर्न लाउने हो होइन। राम्रो होल्डिङ राखेको रहेछ 44ले एचआइडिसिएल पी चाहिँ, एचआइडिसिएल चाहिँ होइन। अब एचआइडिसिएल चाहिँ अरू इन्डिभिजुअल ठुलो लगानीकर्ताहरूले जसले चाहिँ मार्जिन ट्रेडिङ गर्न सोचेका हुन्छ नि, हो त्यस्ता त्यस्ताले त्यसलाई अप्पर जो अप्पर चाहिँ छ कि छैन बरु एलिजिबल लिस्टमा त्यो भन्नु त अप्पर पनि पर्छ है त्यस्तोमा, यदि एलिजिबल लिस्टमा छ भने। निफ्रा यिनीहरूको भाउ चाहिँ बढ्न सक्छ त्यो बेलामा। बढ्न सक्छ भन्दा नि कारोबार धेरै हुन्छ, बढ्न सक्छ त मैले भनिनँ, घटबढ हुन सक्ने सम्भावना चाहिँ रहन्छ त्यसमा, त्यो चाहिँ भने मैले।
निफ्रा त घटेर किन्ने हो नि त न्यु रोडमा निफ्राको सेयर बेचेर।
अब घटबढ हुन सक्ने किन भन्दा त्यहाँ धेरै किता ट्रान्ज्याक्सन हुन्छ नि। मानिलिउँ आज चाहिँ 10,000 किता किन्ने मान्छेले अब त्यो लिभरेज लिनु पायो भने त उसले त 20-30 हजार 40,000 किता किन्छ नि त। लिभरेज लिनु पायो भने त ब्रोकरकोबाट सजिलै 70-30को लिभरेज लिनु पायो भने त धेरैले लिन्छन् नि ट्रेडरहरूले। अब तपाईँहरू पायो, तपाईँहरू पनि लिनुहुन्छ होला, लिनुहुन्छ होला। म चाहिँ लिन्छु।
प्रफिट भाइले 1800 जान्छ मार्केट भनिन्छ, कसरी लिनु हो?
प्रफिट पो हो र, प्रफिट हो भनेर जाने को हो प्रफिट?
ल प्रफिटलाई चिन्नु भएको छैन यत्रो 3 वर्षमा।
को हो प्रफिट? देउता हो, देउता हो प्रफिट, देउता हो।
उसले भनेको पुगिरहेको छ।
के पुगेछ उसले भने प्रफिट बदल भने ल भन, देउता हो प्रफिट हो।
कहाँ गइसकेको छ तपाईँ को हो भन्ने थाहा हो नि त।
ए फिनिस भइसक्यो।
रोहित प्रफिट भाइ नि कहाँ छ? पिन गरेर बोलाउने बेला भइहाल्यो नि फेरि।
ल ल भइगयो तपाईँहरू, मलाई पुग्यो।
भिडाइ अब प्रकाश दाई प्रफिटलाई भिडाइ ए प्रफिट भाइ यस्तो प्रकाश दाई भनेको प्रफिट हान्ने को हो भन्नु
यो म चाहिँ म नभए पनि मेरो कुरा चलिराख्नु कारण चाहिँ के हो? म त बुझ्नै सक्दिनँ कुमार, तपाईँहरू के भएको हो?
प्रकाश दाइले यस्तो भन्दै कि प्रफिट हान्ने को हो भनेर उल्टै दिइरह चिनाइदिएको।
अब त्यसको लागि चाहिँ नवराज दाई आउनुहुन्छ, नवराज दाईसँग भन्नु।
देउता रे क्या त्यो प्रफिट भने त देउता रे, देउता रे, हेर्नु न प्रफिट भने त देउता रे।
म कस्तो देउता मतलब के? देउता मतलब के?
क्या ल्याङ्गा नि। अनि मैले प्रफिट भने त्यस्ता झार प्रफिट के हो त्यो, के उसले भने के मिलेको छ भने मैले।
म हेर्नु फुली फुली हेर्नु
मैले 14वटा एकछिन एकछिन 14वटा रातो क्यान्डल मिलाउने को हो प्रकाश दाई?
फुली हेर्नु फुली फुली।
ल्याङ्ना तपाईँले 1800 कि कति भने कतिपटक सुनेको छु मैले।
कस्तो ल्याङल्याङको ल्याङल्याङको। अनि 1800 भन्दाखेरि 1780 आएको होइन बजार।
अनि
कस्तो कुरो हो र भने अचम्मै छ त यार। के अरे 1780 भन्दा 1800 आएको होइन बजार प्रकाश दाई, यो मान्ने कि नै?
त्यो त मैले भने 1800मा रोकिन्छ भनेर।
त्यो
फेरि तपाईँहरू अब यस्तै भन्नुहुन्छ क्या तपाईँहरू, अनि तपाईँहरूलाई ब्लक गरिदिनु मन लाग्छ घरिघरि त।
ल मैले भने होइन 1800 भनेको पहिलाको अल टाइम हाई हो, यहाँ चाहिँ यो बिन्दुमा रोकिन्छ भनेर मैले भने होइन।
तर प्रकाश दाइले 2300 जान्छ
कस्तो मान्छे
ल ल, ठिक छ,
2300 भन्दा तल झर्छ भनेर।
बैगुनी, बैगुनी रहेछ यार, बैगुनी रहेछ यार यो त।
ठिक छ प्रकाश दाई, तपाईँले भन्नुभयो, तपाईँले भन्नुभयो।
मैले भने यो 1800 चाहिँ लो पहिलाको अल टाइम हाई हो, यहाँ आएपछि रोकिन्छ। कस्तो बैगुनी यार, बैगुनी।
ल ल ल ल, ठिक छ, ठिक छ, ठिक छ। प्रकाश दाइले प्रकाश दाइले भन्नुभयो।
प्रकाश दाई त्यो प्रफिट भाइले भनेको एउटा मात्रै नपुगेको, उसले 1600 जान्छ भनेको थियो, त्यो चाहिँ पुगेन, नभए सबै पुगेको अरू।
1600 चाहिँ मैले भनेकै छैन, मैले भनेको म्याक्सिमम् बटम
केही पुगेन नि। उसले अप्पर भन्न थाल्यो
ओ होइन
लेभल भने।
2 वर्ष 3 वर्ष भइसक्यो, सबलाई डुबाएर राखिदियो अप्परमा।
त्यो 1600 झिटा पुगेको हो उसको।
यस्तो हो दाइ अब।
एचआइडिसीमा 320 30मा 20 30मा चाहिरहेको छ। म त अझ मेरो त मैले त 700 270मा किने भएर मेरो त घटा छ। मेरो त 275 78 आएको छ।
270मा किन्नुहुन्छ, 298देखि 308 हाल्ने तपाईँ चाहिँ 270 अरे।
अनि पछि किनेको छु नि त 275 किनेको छु नि त।
पछि पछिको कुरा त पछि गरौँ न, तपाईँ किनेको त पहिलो त त्यहाँ हो नि त।
75मा नि किनेको छु, वाक बेचेको छैन नि त, वाक मिलाएर राखेको छु, कम गरेर राखेको छु।
ए, यो डब्लुएसिसी भन्ने भ्रम हो होइन। अब तपाईँ जस्तो मान्छेले चाहिँ यो डब्लुएसिसीको बारेमा चाहिँ यत्रो इम्पोर्टेन्स दिनुहुन्छ भने त म केही भन्दिनँ।
एउटा राम्रो डब्लुसिसी भएको प्रकाश दाईको भनेको त्यो एनआरएनजी हो क्या, तलै हुँदाखेरि किन्नु पठाउनु।
डब्लुएसिसी कुमार दाई, डब्लुएसिसी भनेको भ्रम हो कि तपाईँ कुमार भन्दा
अँ।
मेरो सबैको वाक हेर्नु, मेरो सर्वोत्तमको वाक 780, सर्वोत्तमको वाक, एलएसएनको वाक 810 हेर्नुहोस् है, एलएसएनको
तपाईँ कालो।
त्यो पनि त्यो त्यो दुई मिनट खाएर हो।
वाक। अनि मेरो एसएलबिसीको वाक 550, सुन्नु, एसएलबिसीको वाक 550।
त्यो त टुप्पामा परेको हुन्छ।
म केहीमा एभरेस्टको वाक, एभरेस्टमा एभरेस्ट वाक त कति नाफा छ कति त्यो बोनस सेयर हो नि त्यो नाफा छैन।
दाइ तपाईँको एचआइडिसिएलको
एचआइडिसीको 278 जति छ।
278 भनेपछि त लगभग अझै तपाईँ नाफा हुनुहुन्छ त 5-10 रुपियाँ होइन?
म मेरो कसरी नाफा हुन्छ 278 भएपछि?
कति छ र अहिले? छैन त्यस्तै?
अब त्यो भोलि 270 आइपुग्छ।
ए हो र, तपाईँ पनि फिनिसै हुनुहुँदो रहेछ त यार।
सासको कति हो दाइ?
म फिनिस गर्दिनँ त्यसलाई तर।
ठिक छ।
सासको सुन्नुभयो, सासको कति हो?
सासै छैन अब कता सास छैन।
प्रकाश दाई, एकदमै जान्न मन लागेको कुरा नि मेरो दाई, तपाईँले आजकल राजा ब्याङ्कहरू भनेर किन भन्न छोड्नु भएको छ? किन भन्दाखेरि म भनिदिन्छु, किन भन्दाखेरि तपाईँ एनआइसिएमा आउनु भएको छ।
अँ,
मलाई अब सबै थाहा छ त।
छैन छैन।
तपाईँले किन राजा ब्याङ्क भन्न छोड्नु भएको हो नि? ल भन्नुहोस् त, तपाईँसँग 4-5 महिना भइसक्यो तपाईँको मुखबाट राजा ब्याङ्क भन्ने शब्दै आएको छैन, किन?
अब किनेकै छैन त अनि के राजा ब्याङ्क भन्ने हो? किनेकै छैन, किन्ने बेलै भएको छैन।
तपाईँसँग कुन छ त? ल आजको दिनमा सिधै भनिदिनुहोस्, मसँग यो ब्याङ्क छ। हे प्रकाश दाइ, जे पर्दा पर्ला हानिदिनुहोस् आज।
धेरै थोरै सबै ब्याङ्क धेरै थोरै सबै ब्याङ्क धेरै थोरै
कुमारी छ, कुमारी। कुमारी छ हौ।
ए, यस्तो तालले।
सबै ती अड्किएर पड्किएका बसेका सबै छन् क्या मसँग।
सबैभन्दा बढी चाहिँ एनआइसी छ, चुर्लुम्म डुबेर बस्छ नि दाइ।
हो, एनआइसी लास्ट टाइम आएर किनेको बुढा धेरै होइन, 20-25 रुपियाँ घाटा छ, 20-25 रुपियाँ घाटा छ, धेरै त होइन।
अँ।
ए छैन।
त्यट, नचाहिने कुरा। तपाईँ सर्वोत्तमबाट शिवममा आएको पनि हामीलाई थाहा छ, इपिएल र एससिबी बेचेर निकामा आएको पनि सबैलाई थाहा छ। गफ हानेर हुन्छ र यार।
त्यस्तै त्यस्तै गफ हाँग्ने चाहिँ अनि देउता भन्ने ती कोरियन। यस्तो गफ हाँक्दो रहेछ त्यहाँको कोरियन ब्रदरहरूलाई अनि देउता भन्दा रहेछन् नि फेरि ती भन्ने कस्ता ती बुद्धुहरू।
साँच्चै देउता चाहिँ कसले भने रहेछ?
यस्तो गफ हान्नेलाई देउता रे।
यो देउता चाहिँ कसले
यस्तो
अनि अनि
भने रहेछ त यो?
गफ हान्नेलाई देउता अरे हेर त बोले।
अनि प्रफिट भाइ अनि अनि प्रफिट भाइ अनि त्यो दाइले अनि त्यो एलआइसिएममा 1200मा आउँदाखेरि एभरेजिङ गरेको थाहा छ छैन?
कस्तो 1200 र 14 1500देखि किनेको बुढा, 1500देखि 800 860सम्म, मलाई 960मा प्रफिट ब्रदर किन्नु किन्नु भनेर उक्सा बुढाले यस्तो तालले एलआइसिएन
कुन के हो, कुन कुन यसलाई चाहिँ अस्ति भर्खर पुगेको थिएन, नौ सय दस पन्ध्र अस्ति भर्खर पुगेको थिएन।
नौ सय साठीमा 98 दाइ र मलाई प्रफिट ब्रदर हेर्नुहोस् यार, अब त एक हप्तापछि बोनस डिक्लेयर गर्दैछ, हान्दा हुन्छ 960मा।
त्यो पनि बोनस डिक्लेयर गर्ने बित्तिकै 80% राइट पनि आउँछ पो त।
तपाईँ होइन सात सय पचास आउँछ भन्ने, तपाईँ होइन 750 आएपछि किन्छु भन्ने, तपाईँ होइन
खै 750 नआए पनि त 800 800को लेभल त आयो त, अनि उही त हो नि।
त 750मा आएपछि किन्छु भने तपाईँ हो कि होइन आयो? अनि तपाईँलाई देउता मान्ने यी कोरियन ब्रदर के भएको भने देउता रे, तँलाई देउता रे।
म म होइन म होइन 98 दाइ हो। अब 750 भने पनि 800को लेभलमा आएको हो, उस्तै उस्तै त हो नि दाइ, त्यही हो कि
ए 98ले हो के अरे? अँ।
98 दाइले हो। ठिक छ ल, तपाईँहरू बोल्नुहोस् अब, तपाईँहरू बोल्नुहोस् है।
बोनस सेयर जारी गर्ने बित्तिकै राइट सेयर आइहाल्छ भनेर फेरि।
अब डाइरेक्ट दाइको कमेन्टहरू पनि पढ्दै गर्नुपर्छ, तपाईँहरूले राम्रो मान्छे हुनुहुन्छ उहाँ, बोल्दै गर्नुहोस् न।
अनि दाइ अन्तिममा भने पैसा गुम्यो भने कसलाई सुहाउने रे? त्यो चाहिँ भनिहाल।
पैसा गुम्यो भने नलेज शर्मालाई, लक्ष्मी नेउपाने दाइलाई, हान्जो भ्याकुते र पाँडे दाइलाई सिधै समात्ने हो। ल म अब बोलिनँ है केटा हो।
शशी बुढा आएछन्।
शशी दाइको सुनौँ अब। शशी दाइ,
मेरो के सुन्छौ केटा हो, मेरो के सुन्छौ हेर होइन।
शशी शशी दिनु न, बालै भएन त अब बल्ल त 12 बज्दैछ, 2 बजीसम्म त सुत्नु नि हो।
प्रवीण मदन, ए प्रवीण मदन, तपाईँ मसँग गफ गर्नु पायो भने तपाईँलाई नेपालमै बसे जस्तो लाग्छ हो।
हजुर। त्यस्तो होइन, अब म अहिले पनि नेपालमै बसिरहेको छु, बुटोलमा छु, अविनाश।
होइन, हो, हिजो भन्दै थियो प्रकाश दाई, हिजो भन्दै थियो पर्खीले होइन, प्रकाश दाई आजकल आउनु भएन भनेर गुनासो गर्दै थियो। के हो, सिधा भनौँ है।
होइन, मैले चाहिँ अब विदेशमा यो कोरियामा बस्ने ब्रदरहरूलाई चाहिँ मेन्टल काउन्सिलिङ क्या होइन, you're in नेपाल केही छैन, नेपालमा बसेर जागिर खाए जस्तो हो भन्ने उ गराइदिन मलाई इच्छा छ। उनीहरूलाई मेन्टल होम सिकनेस
के अरे फ्याट्टा आउनलाई त्यही आठै घन्टा त हो नि, होइन प्रकाश दाई?
होम सिकनेस हुन्छ जस्तो हुन्छ। आयो भने आठै घन्टा भ्याट कोरियन एयरको डाइरेक्ट फ्लाइट नै छ के अरे होइन, डाइरेक्ट फ्लाइट पनि छ के अरे।
छ छ दाइ, भ्याट्ट भ्याट्ट 8 घन्टामा नेपाल आउने हो होइन।
भ्याट्ट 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 एउटा भ्याट्ट एउटा टिकट हानिदियो ठ्याक्क आउनलाई। त्यो मल्टिपल इन्ट्री भिसा होइन तपाईँहरूको? मल्टिपल इन्ट्री भिसा होला होइन?
मल्टिपल इन्ट्री भिसा हो नि त हाम्रो। यहाँको त भिसाको त चिन्तै भएन के। ओए के अरे घुम्न गए जस्तो के अरे तपाईँलाई शुक्रबार गाडी लिएर कता घुम्न जान मन लाग्यो भने भिसा चाहियो र दाइ? त्यस्तै हो नेपाल आउनलाई चाहिँ।
हो त, अन्त आयो भइहाल्यो त त्यो होम सिकनेस।
अनि त्यो मनको कुरो हो त्यहाँ।
तपाईँ त अस्ति पोहोर आउनु भएकै थियो नि होइन शशीजी? त तपाईँ त पोहोर आउनु भएकै थियो त।
तिनचोटि तिनचोटि आएँ दाइ गत वर्ष त म।
उम्।
तिनचोटि हो। म फेरि पनि आउँछु दाइ, तिहारमा आउने हो दाइ, दसैँमा आउँदिनँ, तिहारमा आउने हो।
ओके।
तिहारमा चाहिँ 45 दिनको छुट्टीको कुरा गरिसकेको छु मैले, भनिसकेँ। 45 दिन गएर बस्ने हो नेपाल भनेको, त्यत्रो दिन किन बस्छस् हो भन्दै थियो। ए म जाने हो। 15 दिन हाम्रो छुट्टी पाउँछ के अरे वर्षको।
उम्।
अनि एक महिना चाहिँ बेतलबी हाल्ने, 45 दिन ड्याममा बस्ने हो दाइ।
अनि तपाईँको एब्सेन्समा त काम त हुनु पर्यो नि त त्यहाँ।
काम भनेको त्यही भएर त तिहार भनेको नि दाइ, दसैँसम्म बिजी हुन्छ कम्पनी, तिहारबाट अलिक कमजोर हुन्छ के काम। एकजना नभए नि खासै काम चल्छ, यसरी बुझ्नु न।
ए ए।
अनि सिजन अफ सिजन त अब सबै ठाउँमा हुन्छ नि त दाइ, जाडो तिहार।
होइन, म त त्यो मेसिनहरूको एसेम्ब्ली लाइनमा तपाईँहरूले काम गर्ने त मेसिनहरूको एसेम्ब्ली लाइनमा यस्तोमा हो कि भनेर, त्यो त एसेम्ब्ली लाइनमा त सबैजना हुन्छ नि।
हो हो दाइ, होइन मेसिन होइन, यस्तो हुन्छ हाम्रो, कस्तो हुन्छ भने नि पार्ट टाइम कामदारहरूले काम गर्न सक्नेवाला चाहिँ होइन दाइ, होइन, बुझ्नुभयो नि।
उम्, उम्,
म गएँ, यसलाई पार्ट टाइम चाहिएको छ हाम्रो कम्पनीमा आइज भनेर दिन त्यो हुन्छ नि। त्यस्तो अरूले नयाँ मान्छेले गर्न सक्ने होइन होइन। तर हामीभन्दा माथिल्लो लेभलको त्यो हुन्छ नि, कस्तो भने सुपरभाइजरहरू त्योभन्दा माथिको टाइपकोले उनीहरूले त हाम्रो काम जानेको हुन्छ नि त।
उम्, अँ, अँ।
एक महिना जाँदाखेरि जाँदाखेरि शनिबार आइतबार कतिवटा पर्छ, बिदा कति पर्छ होइन, त्यो 20-22 दिन चाहिँ सुपरभाइजरहरूले नि काम गरिदिन्छन् कि।
Okay okay okay, I understand, I understand. हुन्छ, त्यो हुन्छ।
भनेको अब त्यो त्यो उनीहरूको खास भनेको चाहिँ सुपरभाइजिङ गर्ने काम हो होइन, तर कोही इमर्जेन्सीमा कोही आउट
हुन्छ हुन्छ। मैले बुझेँ, त्यो तपाईँ नभए होला तपाईँ काम पनि गरिदिन्छ उसले, मैले बुझेँ। मैले बुझेँ।
त्यो बाध्यता हो उसको होइन। खास ऊ त रिसाउन त रिसाउँछ नि दाइ, नगइदिए हुन्त जस्तो त उसले गर्छ होइन, तर कम्पनीको बिहाफमा चाहिँ फेरि मेरो स्यालेरी त दिनु पऱ्यो नि त, एक परेन नि त एक महिनाको म बेतलबी बिदा बिदा बसेँ भने आफ्नो हकको त छोड्ने कुरा भएन, मतलबै भएन, काम गरियो भने पैसो आउँछ फेरि।
म म उम्, अँ।
त्यस्तो हुन्छ दाइ। अब पैसै ठुलो कुरो भन्दा पनि त्यस्तै हो दाइ, पैसो त कमाइन्छ, कमाएपछि गुम्छ होइन।
भने जागिर जाने भन्ने चाहिँ हुँदैन। एक महिना बता।
हुँदैन हुँदैन दाइ।
ए, त्यसो भए ठिकै छ।
मतलब होइन, छुट्टी छुट्टी आउँछु भनेपछि जागिर जाने भन्ने कुरा त भएन नि। अनि प्रकाश दाई, अब भोलि त पिकनिक होला के अरे होइन?
हो, ऊ त हाम्रो यहाँ सतीश गरेर हुन्छ।
अँ,
अब
ए हाम्रो यो बसन्त सर,
त्यही त।
भोलि जाने तयारी भइसक्यो।
बसन्त सरलाई मैले दिउँसैदेखि खोजेँ, बसन्त सर जानुहुन्न?
खोइ हाम्रो बसन्तजी आउनु पर्यो नि।
हाम्रो सिरी दाइले त म त जसरी नि जाने हो भन्नुभएको थियो।
यहाँ अहिले कता स्वर सुनिएको।
दाइ भ्याउनुहुन्न बसन्त दाइको काम पर्यो दाइ।
म जाने हो।
हुँ?
हजुर।
बसन्त दाइ भ्याउनुहुन्न।
सतीश दाई, मेरो साटो पनि हजुरलाई है साटो।
यी कुरा
हस् हस् हस्।
तर अब यसपालि भएन, अब अर्को अथवा त्योभन्दा अर्को सालदेखि त म पनि रेगुलर उपस्थित हुम्ला।
यहाँ अहिले यहाँ बोल्ने बसन्त सर जस्तै लागेको थियो त, को हो? स्वर त सेम टु सेम थियो त।
होइन।
बसन्त सर त खै त देख्दिनँ त माथि त मैले सिरी सर।
होइन होइन, हुनुहुन्न हुनुहुन्न, मैले चिन्छु बसन्त नेपाललाई। अरू उहाँकै हाम्रो पलाइवाला।
त्यही त। बसन्त नेपाल होइन हौ, नेपाल होइन, भट्टराई भने भट्टराई।
ए बसन्त भट्टराई, ए, त्यो त मैले देखिनँ। बसन्त भट्टराई चिन्छु मैले।
त सिप्रो होइन र प्रकाश दाई?
बसन्त भट्टराईलाई पनि चिन्छु हो म।
त्यही त बसन्त अहिले अहिले बोल्दै गरेर बसन्त भट्टराई होइन भने।
भट्टराई भट्टराई भनेका अर्का भए।
हाम्रो जेन्जीवाला जेन्जीवाला के घन्टीवाला बसन्त भट्टराई।
होइन। अँ, घन्टी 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 छाप चुपचाप घन्टी छाप पोर्टफोलियो पत्ता छाप।
कुमार कार्की भनेर को हुन्छ? कुमार कार्की नै हो? नयाँ आइडी।
कुमार भनेको मेरो पुरानो हाम्रो पुरानो मित्र है कुमार बुढा।
कुमार भने पुरानो हाम्रो यहीँको हो, यहीँको हो कुमार।
कुमार बुढा अनि के अरे एकचोटि त 500 त्यही भएर हो।
उहाँकै स्वर, त्यसो उहाँकै स्वर मिल्यो है क्या है? बसन्त सर जस्तै स्वर मिल्यो।
कुमार भने यहीँको पुरानो, हाम्रो पुरानो पुरानो कस्टमर हो, हाम्रो पुरानो कस्टमर कुमार भने पुरानो कस्टमर हो।
हजुर।
शशी त हामीले कुन किनेको आरएनएलाई कुन अरे उफ्री
बुढा
त्यही
उफ्री किनेको थियो नि।
तिमीले तिमीले डुबाएको हो कि मैले डुबाएको हो भन त?
त उहाँ, ए उहाँसँग पो स्वर मिलिरहेको रहेछ त यति बेला।
अँ ओ कुमार दाई तल हुनुहुन्छ होइन, यस्तो भएको हो कि सिरी दाई?
पुरानै हुन् हो कुमार दाइ, पुरानै हुन्।
त्यही त उहाँसँग स्वर मिलाएर त मैले
अँ,
पुरानै हुन् क्या।
त याद नगरेँ।
अँ, सिरी दाई सुन्नु न, सुन्नु न सिरी
हाम्रो पुरानै कस्टमर हुन्।
हजुर।
दाई, के भयो भने आरण्यलाई 580 रुपियाँ मसँग अब त्यो 460को पनि थियो छन 460 70को होइन।
हजुर।
अनि 580 84 82 हुँदाखेरि चाहिँ लाइफ इन्सुरेन्समा चाम थियो नि योभन्दा एक वर्षभन्दा पहिला के पहिलाको 3200 हुँदा।
उम्,
अनि के के कुरा चल्दै थियो आरएनएलाई भन्नुभयो। मैले पनि टुप्पोमै गएर खाएँ, उहाँले पनि टुप्पोमै गएर खानुभयो होइन। हामीले किनेको प्राइसभन्दा माथि जाँदै गएन। मसँग त 460देखिको थियो। अब मैले के अरे हुन्छ नि यो बढ्ने भएन भनेर त्यही किनेकै मूल्यको वरिपरि बेचेर टाप गर्छेँ। गुरुले चाहिँ बोकेर राख्नुभयो बस्नुभएछ। अनि बुढीले फसाओ भन्नुहुन्छ के मलाई सधैँभरि।
जिस्केको नि एउटा ऊ छ नि त त्यो।
तर कस्तो हो भने होइन, यस्तो हो नि त, मसँग त 460देखिको थियो।
मसँग नि तलको पनि थियो थपेको मैले पनि।
अब पाँच सय साठी होइन, 580मा गएर नि अलिअलि त किनियो नि त, सय दुई सय किता, तिन चार सय पाँच सय किता किन्ने कुरा किनिन्छ नि त जुन मूल्यमा नि।
अँ,
अब भएन यो चाहिँ बढ्दैन भन्ने भएपछि चाहिँ त्यो माथि किनेको कित्ताहरू बराबरको त बेच्न नि पर्यो, बेचिन्छ होइन। अनि मैले बेचिदिएँ।
मैले
अनि गुरुले के
मैले
ल ल ल, पाउनु है पाउनु है शशीजी।
गर्नुभयो?
हाम्रो
हजुर।
मैले पनि आधी बेचेर आधी छँदैछ।
हाम्रो वीरेन्द्र शशीजी शशीजी, हाम्रो वीरेन्द्रजी आउनुभएको छ। वीरेन्द्रजी, त्यो हाम्रो यो अहिलेको जेनजीको उसले चाहिँ नेप्सेमा चाहिँ कस्तो मुभमेन्ट पर्ला? तपाईँले यसो वैदेशिक नेपालीको क्या अमेरिकन नेपालीहरूको तर्फबाट भनिदिनु त वीरेन्द्रजी। अमेरिका अमेरिकन नेपालीहरूले के सोचे?
होइन प्रकाश सर नमस्कार। होइन, यसो सर, मलाई अब नेप्सेको बारेमा बोल्न नलाउनु सर, किनकि मलाई केही पनि थाहा छैन। म चाहिँ तपाईँहरूको हुन गइरहेको भोलिको पिकनिकको लागि शुभकामना भन्न मात्रै आएको सर, सबै साथीहरूलाई।
यतो अब के हामी तपाईँलाई अब लाइभ गराइदिउँला, तपाईँहरू त्यो बेला अब राति हुन्छ होला हुन्छ।
हुन्छ सर, लाइभ गर्नुभयो भने म एकदमै ढुक्कसित हेर्छु सर।
त्यो
अनि त्यहाँ अब को को साथी भन्ने त्यो चिनिन्न सर सबैलाई, त्यो भएर उहाँको नाम चाहिँ क्लब हाउसको नाम यो हो भनेर भनिदिनु भयो भने हामीलाई सजिलो हुन्छ सर।
लाइभ चाहिँ। ए क्लब हाउसमा चाहिँ त्यो फेकेहरूलाई चाहिँ
के नामले हुनुहुन्छ भन्ने कुरा थाहा पाउनु पऱ्यो नि हामीले।
फेकेहरू चाहिँ अब गाईको दुधले नुहाउने भन्न खोज्नु भयो। कति फेके तयार हुन्छन्, कति तयार हुँदैनन्। हेर्नुहोस् अब त्यो पोहोर पनि एक दुईटा फेकेहरूलाई।
कतिजना हुन कतिजना हुनुहुन्छ त सर भोलि? प्लान केही छ? एकजना हुने?
खोइ हाम्रो यी सतीशजी हुनुहुन्छ यसको हाम्रो अर्गनाइजर, मेन अर्गनाइजर सतीशजी।
साठी 60जना जति सर, 60जना जति।
ए, 60जना राम्रै हो। पहिला त अझ धेरै थियो होइन र सर, अघिल्लो पटक गर्नुभएकोमा?
हजुर।
अघिल्लो पटकको त धेरै थियो नि अझ
अहिले नि यस्तै थियो
मान्छेहरूको उपस्थिति। ए।
यस्तै।
यो बेरोजगार यही 50-60 जना हो हामी बेरोजगार हो। हेर्नु बेरोजगार हो, काम छैन के गर्ने, काम छैन के गर्ने। अब यस्तै पिकनिक, कहिले पिकनिक कहिले के यस्तै गर्नुपर्छ। अब के गर्ने, काम जाएको छैन।
अनि हाम्रो प्रफिट भाइ चाहिँ कोरियाबाट नआउने हुनुभयो पिकनिकको लागि सर?
गफ हाँक्ने उनीहरू त कस्तो, यहाँ त कस्ता कस्ता गफ हाँक्ने मान्छे छन् भने यहाँ बेलायतको त्यो एकजना ह्यान्जो भाइ भन्नेले चाहिँ म आएर पिकनिकै अर्गनाइज गरिदिन्छु भन्छ। कोही त प्रफिट भाइहरूले म को आएर म को नेपालमा पिकनिकै अर्गनाइज गरिदिन्छु कोरियाको पैसाले भन्छ। मिडल इस्टका भाइहरूले, ए दुबई सुबईका भाइहरूले चाहिँ म आएर गरिदिन्छु। अमेरिकाकाले चाहिँ आएर भनेको छैनन्, त्यो चाहिँ भनेको छैनन्। बरु अमेरिकावालाले चाहिँ यसो एउटा कम्पिटिसन गराएर प्राइज मनी जुन हाम्रो यहाँकाले कसैले जितेका छन् त्यसलाई चाहिँ यसो भोलि उसमा चाहिँ कन्ट्रिब्युट गर्ने मनाशय मन बनाउँदैछन् बनाउँदैछन्। हेर्नुहोस् कुरा त्यस्तो छ। अमेरिकनहरूले चाहिँ पिकनिक गराइदिन्छु चाहिँ भने छैनन्। कुरा त्यस्तो हो।
सुभाष दाई पनि आउनु प्रकाश दाई?
ठिक छ सर। हजुर।
हजुर।
सुभाष दाई आउनु छ, आउनु न भोलि।
सुभाषजी आउनुहुन्छ होला, आउनुहुन्छ, आउनुहुन्छ अरे, ऊ कुरा भइसकेको छ अरे।
ए ल ठिक छ।
विनोदजीको कुरा भयो भने होइन विनोदजी? खोइ विनोदजी? ओ सतीशजीलाई थाहा होला। सतीशजी त मेन अर्गनाइजर क्या।
अरू कुरो केही थाहा भएन प्रकाश दाई होइन। पहिला तपाईँहरूको पिकनिक पछाडि मार्केट बढेको, यसपालि पनि बढाउनु पर्छ। अरू कुरो थाहा भएन हामीलाई चाहिँ।
बढाउने त केले मुखले बढाएर बढ्दैन हेर्नु सत्य शशीजी। अब पैसाले किन्यो भने बढ्ने हो, पैसाले अब फेरि हाम्रो थोरै पैसाले किनेर बढ्दैन बढ्दैन। अमेरिकानीहरूको जस्तो एक्का 50 150 गरेर गर्न पाए त बढ्थ्यो के, त्यस्तो नि हुँदैन। हाम्रो पैसा एक्का एकमै गनिन्छ, अमेरिकानीहरूको एक्का 150मा हुन्छ। उनीहरूले त कति हेर 1000 कति ल भनौँ न $10,000 हालिदियो भने पनि कति धेरै पैसा हुन्छ। $10,000 हालिदियो।
अनि हाम्रो लगानीकर्ता सङ्घको साथीहरू नै आउँदै हुन्छ नि प्रकाश सर?
आउनु। ए ए बरु सतीजी, हो सतीजीलाई थाहा होला, त्यो लिस्ट मसँग छैन। सतीजी हो मेन अर्गनाइजर त्यसको।
छैन छैन, लगभग छैन।
सतीजी र विनोदजी।
एक दुईजना इन्डिभिजुअल रूपमा।
हाम्रो उहरू केशव सरहरू, केशव सरहरू,
के
केशव सरहरू
केशव सर आउने कुरो छ र छैन होला।
आउनुहुन्छ होला।
हाम्रो हाम्रो मास्टर साहब हुनुहुन्छ होइन, सचिव कि के उहाँ आइहाल्नुहुन्छ नि।
ए हाम्रो हाम्रो ऊ अर्को ऊ क्या हाम्रो रविन्द्रजी।
रबिन सर।
अँ रविन्द्र।
होइन होइन, नेपाली सर के।
के कहाँ रविन्द्रजी होइन जेनरल सेक्रेटरी?
नेपाली सर केमा हुन्थ्यो त कि छोड्नुभयो?
हाम्रो राजु त उसमा के के हो र, पदाधिकारी हो र त्यहाँको?
नेपोली सर पक्कै हुनुहुन्न किनकि उहाँको एकजनासित त्यहाँ टर्म मिल्दैन उहाँको, पक्कै हुनुहुन्न उहाँ।
आउनुहुन्छ होला, पक्कै आउनुहुन्छ होला। होइन, राज्य आउनुहुन्छ होला।
उहाँ त आइहाल्नुहुन्छ।
हो र? होइन होइन, पिकनिकमा त आउनु होला तर त्यो लगानीकर्ता सङ्घको कुरा भन्न खोजेँ मैले।
ए ए ए, मिल्दैन मिल्दैन।
सङ्घ सङ्घ भनेर सङ्घको तर्फबाट कोही छैन, individual हो सबै।
या are ready it पहिला जागर खा।
अब देशमा जेनजी सरकार आयो वीरेन्द्रजी होइन, अब डिसिजनहरू यो सुन्नु, देशमा चाहिँ जेनजी सरकार आयो, डिसिजनहरू 100 डेजमा 100 डिसिजन गर्ने भनेर उनीहरूले एउटा चाहिँ ब्लु प्रिन्ट जस्तो निकालेका छन्। फटाफट गर्दै जाँदा गलतहरू डिसिजनहरू हुन्छ कि भन्ने चाहिँ डर लागिरहेको छ मलाई। जस्तो मैले अहिले इक्जाम्पल दिएँ नि, एउटा इक्जाम्पल त्यही दिएँ होइन। अब प्रेस जगतलाई अब सरकारले मात्रै दिने भने त प्राइभेट सेक्टरको प्रेस जगत त झन् धेरै छन्, तिनले त चाह्यो भने त सरकारै ढाल्ने तरिकाले मेसेज प्रवाह गरिदिन सक्छन्। अब त्यसमा सूचना।
दाई, प्रकाश दाई, मेरो चाहिँ यसमा ठाडो क्वेसन छ।
हजुर।
कुन चाहिँ प्रेस चाहिँ कुन चाहिँ अछुतो छ भन्ने, पुरानो पार्टी कुन कुन चाहिँ झोले प्रेस छैन भनेर नाम लिनुहोस् होइन, कुनको को भनेर यहाँ मैले भन्न पर्दैन होइन, च्याटमा सोध्नुहोस्। के अरे, कुन चाहिँ प्रेस नेपालको जुन मुख्य छ नि, कुन चाहिँ प्रेस कुन पार्टीको समर्थनमा चाहिँ मुखपत्र टाइपको प्रेस हो भन्ने कुरो त थाहा छँदैछ दाइ होइन? अनि गोर्खापत्र, के अरे रेडियो नेपाल अनि नेपाल टेलिभिजनमा चाहिँ विज्ञापन सरकारले जागिर खुवाउने होइन दाइ? सरकारले स्यालेरी दिएर राख्ने अनि के अरे सरकारी विज्ञापनहरू चाहिँ सरकारी मिडियामा आउँदाखेरि आउनुपर्छ भन्दाखेरि चाहिँ टाउको दुखाइ हुनुपर्ने कारण के दाइ? यो त ठिकै छ त।
हो, टाउको दुखाइ नहुने, यसको नियत बदनियत छैन, यसमा बदनियत छैन।
अनि बदलिए छैन भने हाम्रो।
किन भन्दा हामीले सरकारी सार्वजनिक प्रसारण सुन्नु, हामीले सार्वजनिक प्रसारणलाई चाहिँ अलिकति क्वालिटी अनि रिलायबल बनाउनु पर्छ हामीले सार्वजनिक प्रसारणलाई। यसमा नियत चाहिँ बदनियत छैन, त्यसलाई सेल्फ सस्टेनेबल पनि बनाउनु पर्छ। त्यो गऱ्यो भने चाहिँ हाम्रा यी तिनटै चाहिँ बर्डन हुँदैनन्, हाम्रा यिनीहरू चाहिँ रेभिन्यू मेकिङ बडिजहरू हुनसक्छ, हाम्रो लाइबिलिटिज हुँदैन, एसेट हुन्छ यो तिनटै संस्थाहरू हाम्रो। अब तर त्यसलाई चाहिँ के भने अब हाम्रो तर फ्री मार्केट इकोनोमीले त प्राइभेटलाई बन्द गर्न पाउँदैन भन्छ। As long as the private also gives the same similar services or same level of services, you cannot stop him from the free market principle होइन। हो, त्यो हिसाबले अब त्यसमा चाहिँ एउटा त्यस्तो होला। अब जस्तो अस्ति उ गर्यो शिक्षा मन्त्रालयबाट, त्यस्तै के अब ठाउँ ठाउँबाट अब अस्ति एउटाले उहाँ गरेछ, अब यो श्रम मन्त्रालयले त्यो ल्याबवाला के के डिसिजन गरेछ। अब त्यस्तो चाहिँ अब उनीहरूलाई चाहिँ गर्ने हुटहुटी छ, एकदम हुटहुटी छ। मैले भनेको पुरा पुरा गर्नुपर्छ भनेर टाइम बाउन्ड पनि छ, यति दिनभित्र ल्याउने भने त्यो सबैजना अवेर छन्, त्यहाँको मिनिस्टर क्याबिनेटको मिनिस्टर सबै अवेर छन् कि नेक्स्ट।
प्रकाश दाई, ल फेरि पनि मेरो आफ्नै अनुभवको कुरा गर्छु दाई होइन। के अरे प्राइभेट हुन्छ नि जुन विदेश जानको लागि चाहिँ त्यो 2100 रुपियाँ, मेरो पालामा 2100 थियो, अहिले 3500 कति कति 4000 कति भएको छ होइन दाइ? वैदेशिक रोजगारको लागि त्यो स्वास्थ्य रिपोर्ट बनाउने ठाउँमा त्यो मान्छे उपस्थित हुन नि पर्दैन, रिपोर्ट आफै बन्छ दाइ, होइन? बन्छ, पैसो तिरे हुन्छ, त्यो बन्छ।
होइन, अहिले त त्यो ब्रेक भइसक्यो, अहिले त्यो ब्रेक भइसक्यो।
होइन, अनि सुन्नु न, होइन, पहिला पहिला सुन्नु न दाइ, पहिला बन्छ होइन, त्यो बन्छ। यो कुरो चाहिँ अब तपाईँलाई थाहा छैन भने मलाई थाहा छ, म के अरे आफू भुक्तभोगी होइन।
उम्।
अनि त्यसपछि त्यो रिपोर्ट लिएर आउँछ, अनि एनुअल रूपमा चाहिँ यहाँ चाहिँ टेस्ट हुन्छ दाइ, होइन? टेस्ट हुन्छ। कतिजना मान्छेहरू चाहिँ नेपालबाट चाहिँ यहाँ आएर कोरिया आएर ड्रग टेस्टमा, ड्रग टेस्ट भनेको थाहा छ अब तपाईँलाई, अब तपाईँ त एकदम मेडिकल लाइनको मान्छे, ड्रग टेस्टमा फेल भएर ट्रेनिङ सेन्टरबाट चाहिँ फर्किएका नेपालीहरू कतिजना छन् त्यो मिडियामा आउँदैन दाइ, होइन? नेपालमा राम्रोसँग प्रोपरली गरिदिएको भए त्यसको 1 लाख रुपियाँ बाँच्थेन दाइ। तँ चाहिँ उहाँ गएपछि नि फर्केर आउनुपर्छ है भनेर त्यस्ता हुन्छन्। तर कोरियाको हकमा चाहिँ फेरि के अरे त्यो कोरियाको चाहिँ तोकेकै हस्पिटलहरू भएको हुनाले विदेशमा गएर मेडिकल फेल भएर फर्किएर आउनेहरू पनि छन् दाइ, होइन? त्यो कुराहरू हाम्रो न्युजमा आउँदैन के, न्युजमा आउँदैन दाइ। मेडिकलको नाममा हुन्छ नि, गर्दै नगरिकन त्यो मेडिकल हुन्छ नि, त्यो के अरे तँलाई यतिजनामा मान्छे ल्याइदिन्छु, ल मलाई यति कमिसन चाहिन्छ भनेर म्यान पावर टाइप अथवा हुन्छ नि त्यस्तो गर्नु, त्योभन्दा जुनसुकै हस्पिटलबाट गरेको चाहिँ मेडिकल त ल्याबमा गरेको मेडिकल मान्ने हुने छैन भने होइन, सरकारी हस्पिटलबाट पनि हुने भनेको छ भने हाम्रो टाउको दुखाइ के दाइ? के त्यो त्यो तिमीहरूले चाहिँ बाहिर गरेको मेडिकल हुन्न भनेको छ र? त्यहाँ त त्यो त मैले देख्दिनँ।
अनि अब यता विद्यार्थी विद्यार्थी युनियनहरू, सुन्नु सुन्नु, पहिला सुन्नु न, यता विद्यार्थी युनियनहरू खारेज गर्ने भन्ने कुरा फेरि त्यसलाई नै अर्को अपभ्रंश भएर भइरहेछ, नेरेटिभ डेभलप भइरहेको छ।
अँ तिमीहरूले अनिवार्य रूपमा होइन, यस्तो हो कि प्रकाश दाई।
अब ट्रेड युनियन खारेजीको नि अलि नेरेटिभ अर्कै तरिकाले डेभलप भइरहेको छ मैले सुनेको त। अनि यस्तो यस्तो गर्दै जाँदा कतै अलि छिटो स्पिडमा जाँदा चाहिँ दुर्घटना पर्छ कि भन्ने डर पनि लागिरहेको छ कि मलाई चाहिँ।
भाइ एक दुईचोटि गाडी ठोकिएर केही नै हुन्न, डेन्टिङ पेन्टिङ गरेपछि बन्छ दाइ, ठोकिनै पर्छ होइन। यस्तो हो कि काम गर्ने मान्छे म हात काट के अरे म काट्नेले हात चाट्छ भने जस्तो दाइ। हामी अहिले बसेर यिनीहरूको पछाडि के अरे हुन्छ नि, के गर्दैछन्, कसो गर्दैछन्, कसो गर्दै भन्दा नि स्याबास भन्ने सपोर्ट गर्ने हो। टोटल्ली तपाईँलाई गलतै लाग्यो भने चाहिँ।
होइन, स्टन्टबाजी, अब स्टन्टबाजी पनि त सुरु गरेका छन् नि अलिअलि। अब सुदन गुरुङ अब स्टन्टबाजी हुँदैन खाँदाको त्यो अफिसमा सुतेर काम गरे जस्तो त्यस्तो देखाउनु पर्ने त छैन के। आनन्दले बिहान गएर 9 बजे अफिस गएर काम के हुन्छ।
होइन त, छैन त। प्रकाश दाई, अब ती कुराहरू तपाईँ कस्तो हो भने नि, अब पर्सनल्ली ती कुरा नजाम होइन, पर्सनल्ली कसले के गरे, कसले के फुक्छन्, कसले के सुल्पी तान्छन्, यी कुरातिर नजाम दाई होइन। अहिले कस्तो हो भने नि, टोटल्ली के हुन्छ नि दाइ, तपाईँ हामी जतिको मान्छेले चाहिँ अब यिनीहरूले गर्न लागेको काम र यिनीहरूको स्पिडलाई पनि मोटिभेट, गलत कामलाई गलत भन्ने भन्दा पनि कसैले फोटो खिचेर त्यो हालेको कुरालाई चाहिँ ए ल यसले स्टन्ट गरौँ, यसो गरौँ, उसो गरौँ भन्दा नि उसले गरे काम हेर्नु दाइ होइन। भोलि बिहान काम गर्न सकेन भने फिर्ता आउलान् होइन, मन्त्रीहरू फिर्ता आउने कुरा ठिक त्यो सामान्य कुरा हो होइन। ती कुराहरू हामीले अहिले दाइ के अरे हुन्छ नि, सुरुमै भर्खर बामे सर्दैछ, यसो नगरे हुन्थ्यो, उसो नगरे हुन्थ्यो भन्नु स्वाभाविक हो, मनमा आउँछ होइन। सफल होस्।
होइन, मैले त 100 दिनलाई त मैले अब्जर्भेसन उसनै भनेको छु। 100 दिनसम्म उनीहरूले भनेकै छ, म टाइम बाउन्ड 100 दिनमा यो यो गर्छु भनेर भनेकै छ। अब त्यसलाई चाहिँ अब चेक गर्ने त 100 दिनपछि हो नि त, कति एचिभ भयो कति एचिभ भएन। अब भन्छु भनेर जस्तै अब इक्जाम्पलको लागि के, इक्जाम्पलको लागि अब नेप्सेमा एनआरएनको पैसा भित्राइने छ भन्यो भने त्यो सम्बन्धी कानुन यति 15 दिनभित्र अथवा एक महिनाभित्र भित्राइने छ, 30 दिनभित्र भित्राइने छ भन्यो भने त्यो सम्बन्धी कानुन परिवर्तन भयो त, अर्थात् ल कानुन परिवर्तन भएन, त्यो सम्बन्धी काम चाहिँ के भयो त भनेर एक महिनापछि प्रोग्रेस त भन्नु पर्यो नि त हामीलाई।
ल ल छोडिदिउँ। दुई हस् दाइ। भन्नु पर्यो होइन दाइ, वेबसाइट छ त्यो।
सय दिनपछि त, 100 दिनपछि त प्रोग्रेस भन्नु पर्यो नि त।
प्रकाश दाइ, होइन होइन, भन्नु पर्यो होइन होइन, यो काम अहिले तपाईँलाई यस्तो छ भन्नै पर्दैन।
100 दिनपछि त प्रोग्रेस भन्नु पर्यो नि।
यो काम चाहिँ हामीले आँटियो भनेर काम गरेको चाहिँ गएर होइन, त्यो के अरे वेबसाइटमा गएर टक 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 हानेपछि कति पर्सेन्ट प्रगति भयो, के भयो भन्ने कुरो प्रोग्रेस आफै रिजल्ट दिनदिनै हेर्न सकिन्छ दाइ। त्यो त्यो चिन्ता नि नगरौँ।
होइन प्रकाश सर, प्रकाश सर,
मलाई फेरि।
हजुर हजुर।
प्रकाश प्रकाश सरले भन्नुभयो जस्तो यो हामीलाई हजुरलाई हामीलाई डर लागेको कारण चाहिँ के हो भने यो नेप्सेमा एकदम ब्यालेन्स सिट केलाएर लगानी गर्ने मान्छेहरूलाई खडखडैमा लगानी गर भन्यो भने त्यो मान्छेलाई आँटै आउँदैन, मुटु काम्छ कि। हो, अहिले भइरह पनि त्यस्तै हो। यिनीहरू हामी पुरानो एउटा सिस्टम भनेर होइन यो फलो गर्दै आयो हुनाले लौ यिनीहरूले त यो त लौ बर्बाद पारे, लौ बर्बाद पारे, लौ बर्बाद पारे भनेर झुकझुक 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 त्यो भिरको बाटामा गाडी कुदाए जस्तो कुदाइरहेछन् हेर्नुहोस् होइन। सेफली निकालेपछि त निकालिहाल्ने, अहिले त कुद्दैछ होइन। अब भवितव्य दुर्घटना भयो भने भयो, त्यो त के गर्ने, भिरको बाटै भिर छ त के गर्ने, बाटो राम्रो भए पो हुन्थ्यो भिरको बाटा। अनि अब ड्राइभरले के अन्त घ्याच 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 गर्दै त्यो एक साल त्यो कहिले हो रसुवामा पहिरो गएला बसमा चढेर गएको गाडी यति भिड हेर्नुहोस् होइन, छतमा पनि मान्छे, म त भर्याङमा झुन्डेर गएको थिएँ बसको। अनि पहिरो चाहिँ त्यो एउटा ब्यारेकै बगाएको बेला के त्यो रामचे बजार नेरीको चाहिँ ब्यारेकै बगाएको थियो। बसको पछाडि झुन्डिएको छु, तल हेऱ्यो त्रिशुली उहाँ पुछारमा धमिलो खोला छ है, बस घ्याच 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 गर्दै ड्राइभर अगाडि लिएर मुटु ढुक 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 हुँदै हुँदै गइरहेको थियो। त्यस्तै सिचुएसन हो अहिले, डराउने। अब हामीलाई डर लाग्छ, ड्राइभरले चलाउँदै गर्छ, देखा जाएगा। प्रकाश सर हिँडिदिनु भयो यार, कसले फ्याले के हो प्रकाश सरलाई?
मोडमा भएको मान्छेलाई त कसले फाल्ने हो र दाइ, होइन? यस्तो दाइको केही भएर निस्कनु भयो होला।
प्रकाश सर कहाँ हिँड्नुभयो त नि? केटाहरूले त्यसै गरी गाडी टार्छन् भने है कि प्रकाश सर?
अनि दुई भाइ भएर एकहोरो पेल्या पेल्यै गर्ने, अनि त्यसपछि कहाँबाट बस्नुहुन्छ त नि?
म चुप लागेँ।
होइन होइन, एउटा कुरा के हो भने नि, अब पहिलो बैठक संसदको चाहिँ संसदैको भन्न पर्यो होइन, पहिलो बैठक भयो होइन। के अरे रवि लामिछानेको भाषण सुनेर भावुक हुने, हामी विदेशमा हुने मान्छे भावुक हुने स्वाभाविक कुरा भयो होइन। अब त्यो छोडिदिनुहोस्। त्यो बाहेक काङ्ग्रेसको त्यो मान्छेको पनि होइन, काङ्ग्रेसको त्यो संसद उसको पनि सुनियो होइन। सबैभन्दा मलाई होइन यसपालि चाहिँ मन परेको चाहिँ त्यो वर्षमान पुन अनन्तको के दाइ, हामीले यस्तो गरियो तपाईँहरूले न गल्ती नगर्नुहोस् है भनेर उनीहरूले आफ्नो गल्ती कमजोरी त्यो प्रतिपक्षमा बस्नेले स्वीकारेर सल्लाह सुझाव दिन्छ भने देश बनेको हेर्न चाहिँ धेरैजनाले चाहँदो रहेछ भन्ने कुरा चाहिँ बुझ्नुपर्छ के। सबैजनाले देश बनेको हेर्ने चाहन्छ भने र अब अहिले सत्तामा जो छन् रासोपा, यसमा लिगेसी बोकेको कोही छैन होइन। कस्तो भने पोलिसीगत भ्रष्टाचार गरेर होइन, सिसिटिभी काटेर कसैलाई ट्याक्स छुट कसैलाई बढाउनु पर्ने अथवा त्यो गर्नुपर्ने कोही छैन, नम्बर एक होइन। निकट भविष्यमै अब बजेट आउँदैछ होइन, नीति तथा कार्यक्रम घोषणा होला। नम्बर वान चाहिँ त्यो कुरा भयो होइन। छैन नि त अब कसै व्यापारीसँग चाहिँ ल यसो गर्नु पर्यो, ल हामीलाई चाहिँ पुरा दे भनेर लिगेसी बोकेर आएकोवाला हुन्छ नि, त्यो राजनीति गरेको त कोही छैन। सरकारमा मन्त्री भएका मान्छेहरू हेर्ने हो भने पनि सबै टोटल्ली फ्रेस छन् होइन, फ्रेस नै छन्। विराज भक्त र शिशिर खनाल बाहेक चाहिँ अरू कोही मन्त्री भएको मान्छे थियो र? अथवा हुन सक्छन् एक दुईजना, मैले नाम बिर्सेको हुन सक्छु होइन। हामीले हेर्ने भनेको चाहिँ दाइ यिनीहरूको काम हेर्ने हो होइन। स्टार्टिङदेखि एमाले भित्रकै, अब एमाले भित्रै के अरे बादलले बोलेको कुराहरू चाहिँ एमालेलाई नै पचेन भन्ने कुरा त प्रष्ट देखियो, देखियो नि त।
बिचरा केपी बालाई हस्पिटलमा नि आनन्दले बस्न नदिएर हस्पिटलबाटै ऊ त्यो के अरे विज्ञप्ति सिज्ञप्ति के उर्दी जारी गरेछन् कार्यकर्तालाई। बिचरा तनाव छ ती बुढालाई पनि।
तनाव छ होइन। अनि अब
केटाहरू आफ्नै केटाहरूले हटफेल बनाउँछ नि क्या हो, केपी बाका तनाव बनाए यार।
अनि होइन, अनि त्यसपछि एमाले भित्र होइन के अरे नेम्बाङ, के हाम्रो नेम्बाङ भाइ छ नि, हाम्रो त भाइ नै हो होइन। नेम्बाङ भाइलाई चाहिँ नि के अरे संसदीय दलको नेतामा उठ्नको लागि साइन गरिदिने भनेको प्रस्तावक र के भन्छ समर्थक, त्यो दुइटै पाएन बिचरा होइन।
अनि त्यसपछि एमाले भित्रैको असन्तुष्टि त देख्नुभयो नि त, दुईजना प्रभावशाली नेता विष्णु पौडेलको र अनि त्यसको मुनि कमेन्ट पनि देख्नुभयो होइन। एमालेको हाल त्यो छ, अब अरूको हाल त्यो छ होइन। अब उनीहरू अब आफ्नै पार्टीभित्रको अन्तर सङ्घर्षतिर फस्ला जस्तो छ। यो भइसकेपछि फटाफट कामहरू होइन भइदियो भने र एउटा ट्र्याकमा के 5 वर्षमा एउटा ट्र्याकमा देश ल्यायो भने अर्को 5 वर्षहरू अर्को 10 वर्षहरू स्वर्णिम युग हुनसक्छ भन्ने अब हुन्छ नि। हामीले नसोच्यो भने योभन्दा बेटर टाइम चाहिँ कहिले आउला त दाइ? आउला त? सम्भव छ त?
आश गर्नु पर्यो, आश गर्नु पर्यो।
कामै सुरु भएको छैन, निराशा मात्रै कुरा गरेर यो गरेको भएन, फोटो खिचेर हालेको भएन, त्यसले गरेको कामै भएन, यसलाई नि समाउनु हुन्थेन, यसो नि गर्नु हुन्थेन, यसो नि गर्नु हुँदैन, उसो नि गर्नु हुँदैन भनेर कुरा मात्रै काटेर भएन नि त। ए गर्न लागेको कुरा त अब ठिक छ, यिनीहरूको इन्टेन्सन चाहिँ ठिक छ भन्ने कुरा चाहिँ बुझ्नु पर्यो क्या। इन्टेन्सन गलत गरेर गर्यो अथवा यसो भयो उसो भयो।
खोइ बिस 20 वर्षसम्म चाहिँ एउटै गीत गाएर बसे सबै पार्टी सबैले। 48 सालदेखि यता बसेका कर्मचारी नेता सबको छानबिन छानबिन भन्ने आए। अब जब छानबिन सुरु भयो फेरि मुटु कामेर रुन थाले। अब गर्ने
त्यो होइन, जे जे होइन यिनीहरूले गर्ने कुराहरू चाहिँ यस्तो यस्तो हो क्या दाइ।
समस्या त्यही हो।
अब कस्तो भएन नि, हामी जे कुरामा पनि कहिल्यै पनि पोजिटिभ तरिकाले सोच्ने र गर्ने हाम्रो नेपालीको बानी नभए हो कि हुन्छ नि, भइरहेछ होइन। धेरै बोल्यो भने ए बोलो कमेडियन भनेर ओलीलाई गाली गर्ने, बोलेन भने भनेर बालेनलाई गाली गर्ने होइन। अनि यसो के ओलीलाई धेरै बोलो भनेर ए यो त कमेडियन हो भनेर गाली गरेनन्, कमेडी च्याम्पियनमा जान पर्ने मान्छे भन्दै नि भने नि त ओलीलाई धेरै बोलेर।
सही।
अनि फेरि बालेनलाई अहिले बोलेन भनेर गाली गर्छन् होइन, इन्टरभ्यू दिएन अरे।
हो।
अनि इन्टरभ्यू चाहिँ दिनुपर्ने किन, बोल्नुपर्ने मान्छे बोल्ने रहेछ त। अनि पार्टीको सभापति बोलिदिए भएन भन्यो त, माग्यो त संसदमा राजनीतिक नियुक्ति लिएकाले चाहिँ हामीले जबरजस्ती गर्दैनौँ, के अरे तपाईँहरूको चाहिँ के छ नैतिकताको आधारमा चाहिँ दिनुहुन्छ भने राजीनामा दिनुहोस् भनेर भनेन त। बालेनले भनिराख्नुपर्छ? पर्दैन नि त दाइ। ठिक छ।
केही छैन।
अनि फेरि अब हुन्छ नि, यिनीहरूले म्यानेज पार्टीभित्र नि म्यानेज गर्छन् अथवा झट्टै पार्टी फुट्दैन भन्ने कुरा पनि त देखियो नि त दाइ। रवि लामिछाने सभापति हो, उसले चाहिँ बालेनलाई बनाउँछु प्रधानमन्त्री, अर्थमन्त्री स्वर्णिम वाग्लेलाई बजेट लेख्नुहोस् भनेको कुरा पुरा गर्यो। डिपी छाने लामी डिपी के अरे अर्याल, डिपी अर्यालले चाहिँ त्यहाँ अलिकति ल्याङल्याङ गरेको थियो, अब पार्टीको कुनै उसमा हुँदै नहुने गरी सभामुखमा लगेर थन्काइदिने भयो, पार्टी म्यानेज भएन त दाइ। अब को छ पार्टीमा चाहिँ चाहिँचुइँ गर्ने कोही छ? छैन नि त। यो चाहियो ऊ चाहियो। राजनीति भनेको रवि लामिछानेबाट सिक्नुहोस् भन्छु म त। अब सिधा कुरा, त्यसका पास्ट हिस्ट्री सिस्ट्री यिनीहरू उनीहरूकै कुरा छोडिदिनुहोस्। राजनीति गर्ने भनेको रवि लामिछानेले जस्तो हो ट्याक्कै। अब त्यही हो। विष्णु सर आउनुभएको रहेछ, सतीश दाई होइन। अब धेरैजना हुनुहुन्छ, म धेरै बोलेँ कि अब आज यसो के अरे फ्राइडे यसो धेरै बोल्न नि सक्छु श्री दाई होइन। विष्णु सर नमस्कार है, नमस्कार। आउनु भएको रहेछ। हामी त फेरि एकहोरो दुई भाइ गफ दियो, प्रकाश दाई भागिहाल्नु भयो।
तर यार शशि बदर हल्का फ्राइडे मनाएको म नमनाएको जोडी त मिल्दो रहेछ है।
दाइ के अरे हल्का फ्राइडेले केही फरक पार्दैन, डिप फ्राइडे छ भने म माथि नै आउँदैन।
त्यही त, हामी मनाएको र नमनाएको नि मिल्दो रहेछौँ भने कि।
होइन, यस्तो हो क्या दाइ, के अरे सधैँभरि एउटै हुँदैन होइन, कहिले मुड अन हुन्छ कहिले अफ हुन्छ होइन। तर प्रकाश दाईलाई पनि क्वेसन सोध्नु मन थियो मलाई आज होइन, दोहोरो। ल दाई, तपाईँले पनि सुन्नुभयो होला पहिलो बैठकमा चाहिँ के चाहिँ को कसको कुरा चित्त बुझ्यो, को कसको बुझेन, भनेर के महावीर पुनको लिएर अनन्तको अनि त्यसै त काङ्ग्रेसको नेता क्यारे सिरी दाई?
खोइ त्यसको त अनुहारै नौलो रहेछ, नामै याद गरेन।
अँ, तर के अरे मलाई चाहिँ ब्यालेन्स चाहिँ काङ्ग्रेसको पनि ब्यालेन्स लाग्यो होइन। अनन्तको छ नि सब अरूले जेसुकै भनुन् दाइ होइन, वर्षमान पुन चाहिँ ए यो चाहिँ के अरे रासोपाको तर्फबाट बोलिरहेछ कि नेकपाको तर्फबाट बोलिरहेछ भन्ने फिलिङ्स नै आएन के। बुझ्नुभयो भने त्यति ब्यालेन्स र त्यति राम्रो तरिकाले मैले।
त्यसलाई त्यसलाई शङ्काले हेर्ने कि नहेर्ने भन्ने कुरो हो।
दाइ, शङ्काले हेर्ने होइन होइन, हामी फेल भयो तपाईँहरू फेल यस्तो हुन्छ क्या। अब हेर्ने नेगेटिभै नजरियाले हेर्ने हो भने अब ठिकै छ होइन, हामीलाई बचाऊ है, हामी तिमीहरूकै पक्षमा छौँ भनेको नि हुनसक्छ होइन।
यस।
होइन त हुनसक्छ होइन दाइ, शङ्काको सुविधा नभएको होइन होइन। तर के हो भने नि दाइ, पोजिटिभ तरिकाले हेर्ने हो भने हामी फेल भएको भनेर स्वीकार त गरेका छ नि त।
गरेको छ।
दुई होइन, उसले स्वीकार गरेका छैन, हामीले सकिएन देश बनाउन, तिमीहरूले बनाऊ प्लिज भनेर देशभक्तिको कुरा गर भन्न पनि त सकियो नि त दाइ।
अँ।
होइन, उसले आफ्नो कमजोरी लुकाएर होइन हामीलाई बाह्य शक्तिले चलखेल गर्यो, बारबारा फाउन्डेसनले फुटायो, के अरे कर्मचारी तन्त्रले सहयोग गरेन त भनेन नि त, हामीले सकिएन जानिएन, हजुरहरूलाई चाहिँ हाम्रो जस्तो नहोस्, हाम्रो हेरेर पाठ सिक्नुहोस् है भनेर सुझाव दिन्छ भने चाहिँ त्यसलाई नराम्रो मान्नुपर्छ भन्ने पनि छैन क्या फेरि। कि कसो हो, आज अलिकति बढी भयो क्या हो, फटाफट मान्छेहरू हिँड्न थाले त गाँठे। यो जनआस्थाको चाहिँ समाचार चाहिँ प्लिज पोस्ट नगर्नु होला यार। यो हेर्ने यो जनआस्था भन्ने चाहिँ जमानादेखि मन नपर्ने एउटा मिडिया भनौँ नहोस् त्यो। अनि सतीश दाई के छ ल भन्नु तपाईँले अब के त, शशी भाइ त बोलो, सतीश दाई बोल्नु परेन? के छ त कुरो, के हो त? अनि प्रकाश दाई तल गएर बस्नु नपाई दाई माथि आउनु त। यिनीहरू धेरै बोल्यो भनेर हो कि के हो ल भन्नु त।
ल मैले बुझो लाएँ है, मेरो मुखा।
मैले नि मुखमा बुझ लाउने बेला भयो त एक बज्ला अब जाने रुमतिर अब। सतीश दाई माइक खुलो बल्ल।
बसेको छु, भन्नुहोस्।
केही छैन होइन, मैले भनेको कुराहरू चाहिँ कस्तो भने त्यति साह्रो नेगेटिभ पनि होइन नि त, त्यति साह्रो अहिले नै नेगेटिभ हुनुपर्ने अवस्था होइन नि त, ठिकै छ नि होइन। कहीँ सच्चिनु पर्ने छ भने म फेरि सच्चिन तयार छु है दाइ। आत्मआलोचना के भन्छ, आत्मसमीक्षा।
अँ, होइन, ठिकै छ, ठिकै छ, केही त्यस्तो सच्चिनु पर्ने छैन।
छैन होइन क्या, अहिले नै हामीले यिनीहरूलाई शङ्का गरिहाल्नु पर्ने अवस्था चाहिँ देखिया छैन अझसम्म भन्नेको मात्रै हो होइन। भोलि बिहान केही कुरा गर्न थाल्यो भने त कट्टर भएर विरोधी भएर त हामी नि निस्किन्छौँ दाइ, त्यो त स्योरै छ नि। कराउँछौँ, गाली गर्छौँ, ए यो भएन नि भन्छौँ होइन, भन्ने कुरो मात्रै हो। अब भोलि बिहान हजुरहरूको पिकनिकको लागि धेरै धेरै शुभकामना व्यक्त गर्दै अब म चाहिँ
धन्यवाद, धन्यवाद, धन्यवाद।
म चाहिँ नै निस्केँ। अब अर्को वर्षदेखिको पिकनिकमा चाहिँ सायद हुन्छ नि, देशले हल्का कोल्टे फेर्ने अवस्था देखियो होइन, के अरे डाँडामा राम्रो घाम लाग्यो भने त अर्को वर्ष पिकनिकमा चाहिँ शशी भाइ पनि आउँछ।
ल ठिक छ, ल ल ल, त्यो त झन् राम्रो कुरो हो।
होइन, म त एकदम दाइ एउटा खुट्टा त उचालेर बसिसकेको छु दाइ। म नेपाल आउनलाई पूर्ण तयारी गरेर बसेको छु। प्रकाश दाइ चाहिँ किन तल जानुभयो भन्ने कुरो चाहिँ मैले बुझिनँ यार। प्रकाश दाईलाई के भयो?
शशी भाइ बोलेको मन परेन कि कुरो के हो होइन?
हेलो। Hello. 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 कोही पनि बोल्नुभएको छैन कि हो?
पर्ने बेला भइसक्यो।